क्रियायोगं समाचक्षो भगवदाराधनं प्रभो यस्मात् त्वं ये यथार्चन्ति सात्वता सात्वता छ। अब भगवानको पूजाको पद्धति चल्दैछ यहाँ, कसरी गर्नुपर्छ पूजा भनेर। यसरी पूजा गर्छन् भने त्यो पूजा ठिक हो। हे प्रभु, हे सात्वतर्षभ भनेको सात्वत वंशका श्रेष्ठ हे भगवान, यस्मात् भनेको जुन कर्मयोगको आधार लिएर हैन, सात्वता भनेको भक्तहरू, त्वम हजुरलाई, यथा जुन प्रकारले, एन प्रकारेण, अर्चन्ति भनेको पूजा गर्दछन्, तम त्यस्तो प्रकारको भगवदाराधनात्मकम कर्म क्रियायोगम भगवानको आराधनात्मक रूप क्रियायोगको बारेमा समाचक्षो भनिदिनुहोस्। पूजा कसरी गर्नुपर्छ, भगवानको आराधना कसरी गर्नुपर्छ भने। एतत् वदन्ति मुनयो मुहुर्निश्रेयसं नृणां नारदो भगवान व्यासः आचार्योऽङ्गिरसः सुतः। भगवान नारद, व्यास, आचार्य, सुरगुरु हैन, को कोले भन्छन् त भगवानको आराधनाको विषय? जसरी नारद ऋषि भए, व्यास भए, आचार्य गुरु, सुरगुरु, देवगुरु बृहस्पति भए, अङ्गिरा भए, अङ्गिराका छोरा इत्यादि जो मुनिहरू, जो विशिष्ट व्यक्तिहरू छन्, उहाँहरूले मुहु भनेको बारम्बार, अनुष्ठितम भनेको आराधना गरिएको, नृणाम मनुष्य मात्रको कल्याणका लागि बताइएको जो साधना छ, मोक्षको साधन रूप अर्चना, पूजा, आराधना हो, त्यो कस्तो किसिमको छ, त्यसको रूप रङ्ग तरिका तौर विधि त्यो जान्न चाहे। निसृतम ते मुखाम्भोजात यदाह भगवान अज पुत्रेभ्यो भृगुमुख्येभ्यो दैत्ये च भगवान भव। न केवल मुनयः, केवल मुनि मात्रहरूले गर्छन् पूजा आराधना र उनले मात्रै बताएको प्रमाण हो भन्ने कुरा होइन, बरु अरू पनि भन्छन् अरे। वदन्ति किन्तु ते मुनि मात्रै भन्छन् भन्ने कुरा होइन कि परन्तु तब मुखाम्भोजात हजुर स्वयं भगवान पनि भन्नुहुन्छ यो तरिकाले पूजा गर, यो गर, त्यो गर, यो विधि हो यसो भनेर हजुर पनि भन्नुहुन्छ। निश्चित निर्गत उपसृत हामीले सुन्यौँ। यत पुत्रेभ्य भनेको स्वसुतेभ्य भनेको आफ्ना छोराहरूमा मुख्य छोराहरू, भृगु मुख्यभ्य भनेको भृगु, मरिची, अत्रि, अङ्गिरा, पुलस्त्य आदि आफ्ना मुख्य छोराहरू जो मानस पुत्रहरू थिए 10वटा ऋषिहरू, उनलाई ब्रह्माजीका मुखबाट बताइएको कुरा, अझ ब्रह्माले आहासमा जो भन्नुभयो त्यो, र भगवान भव शिवजीले देव्यै उमाए देवी पार्वतीलाई पूजाको विधि यो हो, यो तरिका हो भनेर भन्नुभयो नि। आराधना नाम सर्वेषां विष्णु आराधनम परम तस्मात् परतरम देवी तदीयानाम समर्चनम भनेर यसरी आफ्नी श्रीमती पार्वतीलाई शिवजीले पूजाको विधि जसरी सिकाउनु भयो हो त्यो तरिका, यी सबै एकै मिल्छन् नि त। तर यी त मूर्खहरूले पो तिनलाई छोडेर त्यो कुरालाई तरिका पुर्याउँदैन र शिव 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 भने शिवले के भने थाहा पाउँदैन, ब्रह्माले के भन्यो थाहा छैन, अरू देवताहरूले के भन्यो, ऋषिहरूले के भन्यो त्यो थाहा छैन। हो यो तरिका सबै सुन्न चाहन्छु भनेको। एतद् वै सर्ववर्णानाम आश्रमाणां च सम्मतः श्रेयसामुत्तमं मन्ये स्त्रीणां स्त्री शूद्राणां च मानद। हे मानद भनेको अर्कालाई मान दिने वाला, आफू मान नखोज्ने वाला, मलाई मानेनन् मेरो मान भएन भनेर नउफ्रिने वाला, मेरो सम्मान भएन भनेर ठुलो नाक गर्ने नगर्ने वाला, म के चिज हो र, मेरो के औकात छ र, मैले त अर्कालाई मान दिने पो हो त भनेर भगवान त्यति ठुलो भएर त अर्कालाई मात्रै मान दिने, आफू मान नचाहने, हामी दुई कौडीका छैनौँ त, मलाई खुबै मान चाहियो, मेरो इज्जत हुनु पर्यो, के का इज्जत र मान, तिमीहरूको बुद्धि बिग्रेकाहरू भन्नुपर्छ। के को मान हामीहरूको, कोही किराको बेला तुल्य छैनौँ अनि मान चाहियो, यत्रो नाक भयो अलिकति मसँग यसरी बोल्ने हो त, म ठुलो मान्छे पो हो त, मसँग त्यसले यस्तो व्यवहार गर्ने हो त, यति ठुलो नाक हुन काम छैन काज छैन। भगवान आफू चाहिँ त्यत्रो महान विश्व ब्रह्माण्डको अधिनायक, अखिल कोटि ब्रह्माण्ड नायक भएर मानद हुनुहुन्छ। मान दिनुपर्छ, दिने हो लिने होइन, मानको भोको हुने होइन भनेको मान्दैन हो यस्तो। त्यसो भनेको कुराकानी त्यसरी। ए तत् भनेको यो हो जो सम्प्रदाय उपदेशानुष्ठान परम्परा प्राप्तम तदाराधनम भनेको। भगवानको आराधना कस्तो हुन्छ त भन्दाखेरि सम्प्रदायको उपदेशको अनुष्ठान परम्पराद्वारा प्राप्त हुनुपर्छ। मेरा पूर्वज रामानुजले यो गर्नुभयो, यामुनाचार्य स्वामीजीले यो गर्नुभयो, षट्कोप स्वामीजीले यो गर्नुभयो, गोदामाजीले यो गर्नुभयो, अनि बरबर मुनि स्वामीजीले यो भन्नुभयो, मेरा परमाचार्यले यस्तो गर्नुभयो, मेरा आचार्य यस्तो भन्नुहुन्थ्यो भनेर यसरी लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम अस्मदाचार्य पर्यन्ताम वन्दे गुरु परम्परा भनेको त्यही हो। हो त्यो परम्परालाई चाहिँ अनुसरण गर्दै त्यो परम्पराद्वारा प्राप्त भएको जो ज्ञान छ त्यस ज्ञान अनुसारको आराधना गर्नु त्यो हो सच्चा भन्यो। प्राप्तम तदाराधना हो। यो भगवानको आराधनाको विधि कसले जान्दछ त भन्दा लक्ष्मीनाथ समारम्भदेखि आएको परम्परामा सिद्ध व्यक्ति जो छन् उनले मात्रै आराधनाको पद्धति बुझेका हुन्छन्। हो त्यस्तो हुन्छ भने सर्ववर्णानाम भनेको सबै त्रैवर्गीकरण भनेको ब्राह्मण क्षेत्रीय वैश्य तीन जातिको र आश्रमाणा भनेको ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास आदि आश्रम सबै आश्रमहरूको लागि यही हो विधि। र बहुना स्त्री शूद्राणां च अरू के धेरै भन्नु, स्त्री जातिले कसरी गर्ने, शूद्रले कसरी गर्ने, सबैको लागि यही नै विधान हो। परम्परागत प्राप्त विधि नै विधि हो र परम्परा टुटेर गरेको विधि विधि हुँदैन भनिदिनु हो, विधि हुँदैन। र सम्मतः समान श्रेयस, त्यस हुनाले सबैका ब्रह्माजीका, बृहस्पतिका, अङ्गिराका, भृगु मुख्यका, अरू सबै ऋषिहरूका, के अरे शिवजीका सबैका वचन एकै ठाउँमा मिलेका त्यही भएर हो।
सबैका उनका वचन चाहिँ एकै छन्, उनमा विरोध छैन। उनका चेला बन्नेहरूको चाहिँ मारामार छ, के के नजान्यो के के नखायो भनेर ती बेकुफ हुन् भने कुरा त्यसरी। पुरुषार्थानाम उत्तमम उत्तम साधनम भन्ने, यिनै उत्तम साधन हुन् भनेर मान्नु। उनका कुरा के हुन् तिनका कुरा राम्ररी सुनेर बुझेर त्यही अनुसारको गर्नु है भनिदियो। त्यो हो आराधनाको पद्धति। एतद् कमलपत्राक्ष कर्मबन्ध विमोचनम भक्ताय चानुरक्ताय ब्रूहि विश्वेश्वरेश्वरः। हे कमल पत्राक्ष भनेको कमलका पत्ता जस्तो आँखा भएका, कमलका जस्ता नेत्र भएका, कमल दल लोचन विश्वेश्वरेश्वर भनेको विश्वका ईश्वर ब्रह्मा शिवादिको पनि ईश्वर भएको हुनाले विश्वेश्वरेश्वर भन्यो। विश्वका ईश्वर जो छन् ब्रह्मा शिवादिहरू उनको पनि ईश्वर विश्वेश्वरेश्वर ब्रह्मरुद्रादयस तेषामपि ईश्वर। कर्मबन्ध विमोचन भनेको कर्मको बन्धनलाई मुक्ति दिन सक्ने एउटै मात्रै भन्यो होइन। त्यस्ता प्रकारको विशेष मोचनीयति कर्मबन्धन विध्वंसक, कर्मका बन्धनहरूमा बाँधिएको जन्म मृत्युको चक्रको व्यक्तिलाई छुटाउने वाला त्यस्तो प्रकारको व्यक्तिको आराधना गर्ने जो हो, एतत् आराधना, यस्ता परमात्माको आराधना कस्तो हुनुपर्छ भनेको जसले कर्मबन्धनलाई छुटाइदिन्छ। अनुरक्ताय भनेको स्निग्ध, हजुरसँग प्रेम गर्नेवाला, हजुरलाई मात्रै मान्नेवाला, हजुरका वचनलाई मात्र विश्वास गर्नेवाला यस्तो म भक्तका लागि मह्यम ब्रूहि, मलाई यो कर्म यो माने आराधनाको पद्धति भनिदिनुहोस् भने। कसले भने? उद्धवले। भगवानले उद्धवका कुरा सुनेर भन्दै हुनुहुन्छ अब आराधनाको पद्धति यसरी हुन्छ भन्नुभयो। न अतोन्य नह्यन्तो नन्तपारस्य कर्मकाण्डस्य चोद्धव संक्षिप्तं वर्णयिष्यामि यथावदनु पूर्वशः। हे उद्धव भनेको अनन्त पारस्य भनेको जसको पार पाउन सकिँदैन, जसको आदि अन्त छैन, अनन्त पारस्य ग्रन्थस्य पारस्य अनुष्ठान भनेको ग्रन्थको पनि पार पाउँदैन। एउटै ग्रन्थको आदिदेखि अन्तसम्मका सबै कुरा कसले दिमागमा राख्न सक्छ? वेद अनन्त छ, त्यस्तो वेदको आदिदेखि अन्तसम्म कसले दिमागमा त्यो कुरा राख्न सक्छ? त्यसो हुनाले अनन्त पारस्य, त्यस्तो अनन्त पार भएका यी शास्त्रहरूको जो अनुष्ठान विधि शास्त्रहरूमा वर्णन गरिएका छन् तिनीहरू तस्या कर्मकाण्डस्य भनेको त्यस्तो कर्मकाण्डको भनेको मदर्चा विधान शास्त्रस्य, मेरो अर्चा पूजा आराधना गर्ने रूप विधानका शास्त्रहरू जो छन् तिनीहरूको अन्त भनेको अवधि न हि नैव अस्ति, तिनको अन्त आदि छैन, कति हो कति छ, त्यस्तो आदि अन्त विधि धेरै छ। अतः त्यो सबै कुरा बताउँ भने तँलाई फुर्सद छैन, 11 बज्न आँट्यो, भोग लगाउनु पर्छ। त्यसो भए अतः संक्षिप्तम यथा भवति, छोटकरीमा जसरी हुन्छ होइन त्यस प्रकारले तथा यथावदनु पूर्वश भनेको क्रमेण वर्णयिष्यामि, क्रमैसँग अलिकति त्यति गरे पुग्ने पनि तर जम्मै पनि नसमेटिएको तर सबै समेटिएको त्यस्तो प्रकारको संक्षिप्त विधि बताउँछ है त, त्यति सुन भने। वैदिक तान्त्रिको मिश्र इति मे त्रिविधो मख त्रयाणामीप्सितेनैव विधिना माम समर्चयेत्। तीन प्रकारको विधि छ भन्यो। एउटा के छ वैदिकी विधि, एउटा तान्त्रिकी विधि, एउटा मिश्र विधि छ अरे। मिश्र विधि त्यही छ नि, फुल्टी उल्टी छ, त्यति हो उनको विधि, अरू केही छैन। रोप्ने उ गर्ने यसो गर्ने त्यसो गर्ने विधि उनको टिप्ने मात्रै विधि भने हो। त्यस्तै भने वैदिकी विधि एउटा, तान्त्रिकी विधि एउटा, मिश्र विधि एउटा, त्रिविधो मख तीन प्रकारको यज्ञको विधान छ भन्यो। एउटा वैदिक विधि, एउटा तान्त्रिक विधि, एउटा अनि मिश्र विधि। त्रयाणाम ईप्सितेनैव भनेको तिनै कुरा, तिनै चिजहरूको इप्सित भनेको इच्छित पदार्थ के हुनुपर्छ त लक्ष्य भन्दाखेरि मुक्ति नै हो भने तिनैको लक्ष्य त्यो हो। विधिना माम समर्चयेत्, तिनै विधिहरूद्वारा जसले वैदिक विधिको अधिकारी छ भने त्यसले वैदिक विधि गरोस्। जस्तो सूर्य सूत्रका लागि वेदको विधान छैन भनेपछि उनले तान्त्रिक विधि गर्नु पर्यो अथवा मिश्र विधि गर्न अपनाउनु पर्यो। हो यसरी यी अधिकारी र अनधिकारीका हिसाबले वैदिक वेदमा अधिकार भएकाहरूले वैदिक विधि, तन्त्रमा अधिकार भएकाले तान्त्रिक विधि र अनि मिश्र विधिमा अधिकार भएका व्यक्तिहरूले त्रिगुणात्मिका जगत भएको हुनाले तीन किसिमका जगतमा प्राणी भएको हुनाले उनले त्यही त्यही विधि अपनाएर मेरो आराधना गरून्। अन्त होइन त्यसो गरून् र त्रयाणाम ईप्सितेन विधिना माम विधिपूर्वक मेरो समर्पण गरोस्, तिनै विधिलाई चाहिँ नछोडोस्। तान्त्रिकको अधिकारी भने तान्त्रिक विधिलाई नछोडी गरोस्, मिश्र विधिको अधिकारी हो भने मिश्र विधि नछोडी गरोस्, वैदिक विधिको अधिकारी हो भने वैदिक विधिलाई नछोडिकन गरोस्। हो त्यही अनुसारको विधि अनुसारले आफ्नो आफ्नो तरिकाले आफ्नो अधिकार अनुसार गरोस्। यदा स्व निगमे नोक्तम द्विजत्वं प्राप्य पुरुष यथा यजेत माम भक्त्या श्रद्धया तन्निबोध मे। यदा जब त्रैवर्गिक पुरुष भनेको गर्भाष्टमैकादश द्वादशादि काले भनेको गर्भदेखि भनेको गर्भमा भएको वर्ष समेत गनेर भनेको गर्भात भनेको गर्भदेखि नै माने जस्तो त्रैवर्गिक भनेको वेदको विधान कस्तो हो, वैदिक विधि पहिले बताउनुहुन्छ। गर्भात अष्टम एकादश द्वादशादि काले गर्भदेखि नै गर्भको एक वर्ष जन्मेदेखि अनि कति वर्ष भयो ती गरेर 8 वर्ष 11 वर्ष अथवा 12 वर्ष भित्रमा स्वनिगमेन भनेको आफ्नो अधिकार अनुसारको वेद, शुक्ल यजुर्वेद, कृष्ण यजुर्वेद, सामवेद, अथर्ववेद, कुन वेदको अधिकार छ, आफ्ना ऋषिहरूको कुन परम्परामा आएको छ र कुन वेदको आफू अधिकारी हो, आफ्नो कुन वेद हो। जस्तो हामी शुक्ल यजुर्वेद अन्तर्गत माध्यन्दिनी वाजसनेय शाखाध्याय भन्छौँ। हो त्यसै प्रकारले कोही सामवेद होलान्, कोही कृष्ण यजुर्वेदको होइन, त्यस प्रकारले तैत्तिरीय शाखाध्यायी भन्लान्, अर्को के भन्लान्। हो यसरी बाधेन उक्तम विहितम द्विजत्वम, त्यो विधि अनुसार नै गर्भदेखि नै गनेर 8 वर्षमा व्रतबन्ध गर्ने दिन हो यो, व्रतबन्ध गर्ने समय बताएको। गर्भदेखि नै गनेर 8 वर्षमा, 11 वर्षमा वा 12 वर्षभित्रमा व्रतबन्धादिहरू कर्म गरेर भनेको वेद अनुसारले, आफ्नो वेद अनुसारको नियम जे छ, आफ्नो कल्प निरुक्त जे जे छन् तिन अनुसारले द्विजत्वम भनेको उपनयनम प्राप्य, उपनयन श्राद्ध व्रतबन्धादि कर्महरू गरेर, श्रद्धया भनेको श्रद्धापूर्वक, विश्वासेन भनेको वेदका वचनहरूप्रति ईश्वरका प्रति विश्वास गरेर विश्वासपूर्वक, भक्त्या भनेको श्रद्धा र प्रेमपूर्वक, यथा मम यजेत भनेको त्यो वेदको धारण गर्ने रूपमा मेरो यजन गर्दछ, स यजन प्रकार मे मत निबोध, त्यस्तो प्रकारको यजनको प्रकार वैदिक विधि म तिमीलाई पहिला सुनाउँछु भनेको, सुन मबाट सुन भन्यो। अर्चायाम स्थण्डिलेऽग्नौ वा सूर्ये वा सुहृदे द्विजे द्रव्येण भक्तियुक्तोर्चे स्वगुरुं माम मायया भन्यो। अर्चायाम भनेको मन्दिरमा स्थापना गरिएका श्री विग्रहहरूमा मलाई देखेर त्यहाँ आराधना गरोस्, ठाउँ बतायो पहिला। कहाँ कहाँ गर्ने त भगवानको आराधना? अर्चायाम भनेको अर्चा विग्रहमा मेरो आराधना गरोस्। अर्चा भन्नाले मन्दिरमा स्थापना गरेका श्री विग्रहहरू जो छन् तिनमा चाहिँ मेरो आराधना गरोस् भन्यो अर्चायाम। अब मूर्ति पूजाको कहाँ लेखा छ, कहिले लेख्यो भन्छन् मान्छे। मूर्ति पूजाको विधान त सुरुदेखि, सृष्टिको आदिदेखि, ब्रह्माको कालदेखि नै छ, चलेर आएको छ। अनि मूर्ति पूजा हामी मान्दैनौँ, मूर्ति मानेर हुन्छ भने अर्चामा गर्नु भनेको आदेश चाहिँ शास्त्रको आज्ञा हो। अनि शास्त्रको आज्ञालाई नमान्ने त म के भनिन्छ, के मम द्रोही भनिन्छ, मेरो द्रोही हो त्यो भन्नुहुन्छ भगवान, शास्त्रको आज्ञा नमाने भने। यो अर्चायाम। स्थण्डिले भनेको चक्राब्ज मण्डलादौ, चक्राब्ज मण्डल होइन, सर्वतो भद्र, लिङ्गतो भद्र आदि मण्डलहरू बनाएर त्यो मण्डलमा पूजा गर्नु भन्यो। त्यही भएर यज्ञमा चक्राब्ज मण्डल आदिहरू मण्डल बनाउन अनिवार्य हो। अष्टदल बनाएर मात्रै पूजा हुन्छ, नभए हुँदैन भन्छ नि। अष्टदल बनाउनु जे बनायो मण्डलमाथि पूजा गर्नुपर्छ एउटा, अर्चामा पूजा गर्नुपर्छ दुईटा। द्रव्येण भन्छ तिन गन्ध माल्यादिना भनेको गन्ध षोडशोपचार होइन, यिनीहरूद्वारा। अनि त्यसो गुरुम भनेको आफ्नो गुरुमा कोही भेटिएन भने स्थण्डिल बनाउनु पनि आएन, अब अर्चा विग्रह पनि मन्दिर पनि भेटिएनन्, केही पनि भेटिएन, सामान साधनहरू भेटिएन भने आफ्नो गुरुमा नै आफ्नो भगवान मानेर पूजा गर्नु, गुरुमा पनि भगवानको आराधना गर्नु मिल्छ। माम आमाया भनेको निष्कपट भावेन, निष्कपट भावनाले गर्नु त्यो पनि। अब गुरुमा भगवान मान्छु भने देखाउनको लागि केही न केही अब स्वार्थ इत्यादिहरू केही राखेर त्यसो गरेर अथवा गर्भमा कपट राखेर त्यसो गरेर गऱ्यो भने भएन। काहीँ पनि अर्चामा काहीँ पनि पूजा गर्दाखेरि निस्वार्थ भावनाले, निष्कपट भावनाले चाहिँ गर्नु पर्यो। देख्ने ठाउँ नै स्थण्डिलमा, अर्चामा, गुरुमा यसरी चाहिँ पूजा गर्नु पाइन्छ, भगवान मानेर पूजा गर्न पाइन्छ भनेर। इतर फलाकांक्षा रूप कपट रहित भनेको, कपट भने के हो त भन्दाखेरि गुरु नै मेरो इष्ट हो, भगवान हो, प्राप्य हो, त्योभन्दा बाहेक अरू कोही होइन। स्थण्डिल माने अर्चा विग्रह नै मेरो भगवान हुन् भनेर त्यसरी निष्कपट भाव। यो होइन कि गुरुको भक्ति गरेको बदलामा अथवा भगवानको भक्ति गरेको बदलामा इतर फल आकांक्षा रूप कपट मनमा हुनु भयो, यसबाट यो चिज पाइएला भनेर गुवासो जस्तो भनेर कन्याउने कन्याउने आन्द्रा भुँडी खानालाई कन्याएको जस्तो हुनु भएन भने त्यो कपट भाव चाहिँ हुनु भएन। निष्कपट भावनाले इतर भाव कुनै फलको इच्छा नराखिकन मेरो कर्तव्य बुद्धि मेरो भगवान भनेर नै निस्वार्थ भावनाले चाहिँ गर्नु पर्यो। जहाँ गरे नि हुन्छ भने स्थण्डिलमा गर, मूर्तिमा गर, गुरुमा गर, जहाँ श्रद्धा लाग्छ त्यहाँ गर होइन, तर निष्कपट भावनाले गर भनेको। भक्तियुक्त अर्चेत, भक्तिले युक्त, प्रेमले युक्त भएर अर्चना गर। कहाँ यो झन्झट लगाए यसको, आफ्नो यहाँ कति के के बिग्रिरहेको छ, न केही मिल्ने न केही जुल्ने, यसका चक्करमा लागेर मेरो खालि बेकार है भनेर मन चाहिँ मारी मारी गर्छ भने बरु नगरोस्, त्यो गरेको केही फल छैन बिचरा। खालि दिनु आफ्नो दिमाग खराब किन गर्छ, आफ्नो टाइम बर्बाद किन गर्छ, अमूल्य क्षण छन् सबैका, ती क्षणहरूलाई किन बर्बाद गर्छ, ती क्षणहरूलाई बरु सदुपयोग गरोस्, जहाँ श्रद्धा जहाँ निष्ठा हुन्छ त्यसो गरोस्। हो त्यसो भने अब के गर्ने त भन्दा अरू पहिले त्यो पूजा जहाँ गरे पनि जसरी गरे पनि आफ्नो तरिकाले श्रद्धा र निष्कपट भावनाले त्यहाँ गर, यिनी यिनी ठाउँमा चाहिँ गर भगवानको आराधना भने। अर्को पूर्वं स्नानं प्रकुर्वीत धौत दन्तोङ्ग शुद्धये उभयैरपि च स्नातं मन्त्रैर् मृद्ग्रहणादिना भन्यो। पूर्वं पहिला, सबभन्दा पहिले के गर्ने त भन्दा धौत दन्तः दाँत माझिहाल भन्यो। पहिला दाँत माझिहाल, मुख दुर्गन्धी नाश गर। त्यस पछाडि शोधित दन्त दाँत शोधन गरिसकेपछि अशुद्ध असङ्ग अङ्ग शुद्धेन अङ्गको शुद्धिका लागि शरीर शुद्धिका लागि स्नानम कुर्वीत अनि स्नान पनि गर। उभय वैदिकै तान्त्रिकै मन्त्रै, अब वैदिक हो भने वैदिक मन्त्रले स्नान गर, तान्त्रिक हो भने तान्त्रिक विधि मन्त्रले स्नान गर। स्नान गर्दा पनि मिश्र हो भने मिश्र मन्त्रहरूले स्नान गर, आफ्नो अधिकारका मन्त्रहरू प्रयोग गरेर स्नान गर, त्यही अनुसारले स्नान गर्ने। मृत ग्रहणादिना भनेको हातमट्टी गर्ने यसो उसो त्यो इत्यादिहरू त्यो चाहिँ नभुल भन्यो। मृत ग्रहणादि कि मृत गोमय अथवा माटोले गोबरले अथवा लेपन गरेर यस प्रकारले स्नानम प्रकुर्वीत स्नान गर, माटो गोबरले यसरी मजाले स्नान गर भन्यो, त्यसलाई चाहिँ नछोड भन्यो। गाई पाले पो गोबर पाउँछन्, माटो लगाउँदा अब माटो गन्दा हुन्छ के साबुन लगाउने, माटो लगाउनु हुँदैन, त्यस्तो छ। अब माटोले माझ्ने हो हात गोडा सबै शरीर माटोले धुने। त्यसपछि यसरी स्नान गरिसकेपछि सन्ध्योपास्यादि कर्माणि वेदेन चोदितेन मे पूजां तै कल्पयेत सत्य संकल्प कर्म पावनीम भन्यो। त्यसपछि सन्ध्योपासनादि कर्माणि, सन्ध्योपासना भनेको सन्ध्योपासना गर्नु। सन्ध्योपासना भनेको के हो? आफ्नो स्वरूप धारण गर्नु होइन, न्यास आदिहरू गर्नु, भौतिक पञ्चभौतिक शरीरलाई दहन गरेर दिव्य देह बनाउनु न्यासद्वारा, अनि यस प्रकारका यी विधिहरू र मन्त्र आदिहरू जप गर्नु, गुरु परम्पराको अनुसन्धान गर्नु, महापुरुषहरूका दिव्य भगवानको स्तुति वन्दना आदिहरू गर्नु, यो सन्ध्या वन्दना आदि हो। यो गर्नु सन्ध्योपासना आदि कर्म गरेर अनि तानि कर्माणि ती कर्म अनुसार पनि वेदेन चोदितेन भनेको आदेश वैदिक हो भने वेदले भने अनुसारले, तान्त्रिक हो भने तान्त्रिक, जो जुनको अधिकारी हो त्यही अनुसारको विधिले गर्नु। तै सन्ध्योपासनादि सह त्यो सन्ध्योपासनादिका साथमा सम्यक संकल्प भने सन्ध्योपासना सकेपछि अनि संकल्प गरेर के संकल्प गर्ने? संकल्प होइन सम्यक भगवत विषय एव संकल्प यस्य। र त्यो सन्ध्यावन्दन पनि भगवानकै विषयमा संकल्प हुनुपर्यो र भगवत प्राप्तिकै संकल्पपूर्वक भगवानको आराधना गर्नुपर्यो। भगवानको सेवा गर्छु भनेर संकल्प गर्ने, तर पुत्र प्राप्त है, आयु आरोग्य प्राप्त है, यसो प्राप्त है, उसो प्राप्त है भनेर भनेर संकल्प गर्नु भएन। संकल्प कसो गर्नु पर्यो त भन्दा भगवत भागवत आचार्य मुखोल्लासार्थम नित्य विभूति प्राप्त्यर्थम अथवा संसार बन्धन मुक्त्यर्थम अथवा यस्ता यस्ता कुराहरू गर्नु पर्यो। तर त्यहाँभन्दा बाहेक अरू चाहिँ धन प्राप्त्यर्थम, पुत्र प्राप्त्यर्थम, मान प्राप्त्यर्थम, सिगाने प्राप्त्यर्थम, अरू प्राप्त्यर्थम भन्नु भएन, दुनियाँ प्राप्त्यर्थम हुनु भएन। कर्मणा कर्म पावनिम भनेको यस प्रकारले कर्म शोधनिम भनेको के हो त कर्मको शुद्धिकरण हो। किनकि भगवानको आराधना गरेका बदला अर्को भयो त उसको इष्ट त अर्को हो नि त, भगवानबाट त स्वार्थ लिन खोजेको त हो नि त। भगवानको पूजा गरेका बदला छोरो माग्छ भने भगवान प्यारो होइन, उसको छोरो प्यारो। भगवानको आराधना गरेका बेलामा धन माग्छ, मान माग्छ, नाम माग्छ, दाम माग्छ भनेपछि त्यो चाहिँ उसको प्रिय चाहिँ भगवान होइन, जे माग्दैछ त्यो उसको प्रिय हो। तर कहीँबाट उसले आफूले पाउन नसकेको हुनाले भगवान कहाँ गएर माग्न मगन्ते भएर गएको मात्रै हो। त्यस्ता मगन्तेलाई त्यही चिज दिइदिएर लौ भएका मूर्ख रहेछस्, मेरो यहाँ आयो भए तँलाई के के नपाइन्थ्यो, तर त्यतिमै सीमित भएर खुसी हुन्छस् भने लैजा त त्यति भनेर त्यति दिएर त्यसलाई झाला टार्दिनुहुन्छ भगवान्ले, ठगियो। त्यसो हुनाले त्यो कामना राख्नु हुँदैन भने त्यस कारण उसको इष्ट भगवान होइन। भगवानको आराधना गरे बेला भगवानै मात्रै चाहन्छ, भगवान भए पुग्यो भन्छ भने मात्रै भगवानको आराधना भयो, भगवान प्यारो भयो। भगवानको पूजा गरे बेला अर्को चिज माग्छ भने प्यारो भगवान होइन, उसको प्यारो चाहिँ इष्ट हो, हो यो अर्थ लाग्छ। त्यस कारणले भगवानले त्यति नै दिएर ठगेर अभागो रहेछ जामर भनेर पठाइदिनुहुन्छ सकिएको हो। त्यो हो कुरा, यसरी बुझ्नुपर्छ भनेको। मे मम पूजाम कल्पयेत, यस तरिकाले मेरो पूजा गरोस्, कर्माणि नत्यजेत, आफ्ना नित्य कर्म नैमित्तिक कर्म चाहिँ नत्यागोस् भन्नु। हामीले त्यही भएर वैष्णवहरूमा तिमीहरू जलाउँछौ, तिमीहरू श्राद्ध गर्छौ, तिमीहरूकोमा पनि यसो हुन्छ त्यसो हुन्छ भन्छन् मूर्खहरूले। कुनै पनि नित्य नैमित्तिक कर्म नत्यागिकन, वर्णाश्रमोचित कर्महरूलाई नछोडिकन भगवानको आराधना भगवत प्राप्त्यर्थ मात्रै गर्दछन् भने कति शुद्ध कर्म गर्छन् वैष्णवहरू। कस्तो विधान छ, शास्त्रले भने अनुसारको विधान छ नि यहाँ त। अब उनीहरू त केही पनि बुझ्दैनन् यो कुरा, अनि त्यही भने अझ विरोध गर्छन्। हो यस्तो। अनि मूर्ति के के का मूर्तिहरू चल्छन् त, के के का बनाउनु पर्छ? शैली, दारुमयी, लौही, लेप्या, लेख्या च सैकती, मनोमयी, मणिमयी, प्रतिमाष्ट विधास्मृता, 8 प्रकारका मूर्तिहरू बनाएर पूजा गर्न मिल्छ। 8 प्रकारका के के छ? शैली, शिलाको भनेको ढुङ्गाको होइन, दारुमयी काठको, लौही भनेको फलामको, लेप्या भनेको यो पेन्टिङ गरेर दिवालमा पेन्टिङ गरेर पनि बनाउन सकिन्छ, लेप्या। लेख्या भनेको हातले कलाकारी गरेर लेखेको चित्र पट इत्यादिहरू। सैकती भनेको बालुवा सिमेन्टद्वारा बनेको, यो पनि हुन्छ होइन। मनोमयी भनेको अब यी चिजहरू सबै प्राप्त भएर मनमा नै मनोमय भगवान शङ्ख चक्र गदा पद्मधारी हुनुहुन्छ, दिव्य वनमाला लाउनु भएको छ, आहा माताजी विराजमान हुनुहुन्छ, साथमा कति सुन्दर पीताम्बर लाउनु भएको छ, घुँडासम्म पुग्ने वनमाला लगाउनु भएको छ, त्यस्तो सुन्दर भगवानको हृदय रूपी कमलको आसनमा मेरो यसमा लक्ष्मीनारायण भगवान विराजमान हुनुहुन्छ, म उनैको ध्यान गर्दैछु, मेरो भगवानको आराधना गर्दैछु। र मनोमय मनले कल्पना गरेर पनि मूर्ति बनाएर आराधना गर्न मिल्छ। हो यस्तो प्रकारको भगवानको स्वरूप मनै मनले आफ्नो हृदयमा छन् मेरो भगवान भनेर कल्पना गरेर मनोमयी। मणिमयी अथवा सुन चाँदी धनी छ भने मणिका हिरा मोती जवाहरातका पनि बनाउन मिल्छ मूर्तिहरू, हो धनी छ भने मणिमयी। यस्ता प्रकारका 8 प्रकारका प्रतिमा बनाएर पूजा गर्न मिल्छ। लोहा धातु, लोहा भन्नाले अष्टधातु आदि सबै लोहाहरू धातुहरू सबैको बनाउन मिल्यो, माने लोहासम्म बनाउन मिल्यो भनेको। त्यसमा लोहाभन्दा तल भने जस्तो सिल्भर इत्यादिलाई आएन, लौह अन्तिम हो, माने लौह अन्तिम भयो भने लोहासम्मको चाहिँ बनाउन मिल्यो, फलामसम्मको, फलामभन्दा तलका जस्तो गिल्टीहरू भए होइन, यस्ता प्रकारका अब सिल्भरहरू भए, अरू निज धातुहरू, त्योभन्दा निज धातुहरू पनि छन् नि त, हो त्योभन्दा तल नझर भन्नुको लागि लौह धातुबाट सुरु गरेको। लौह भनेको यसरी सबै धातुहरू, त्योभन्दा माथिका सबै धातुहरूको बन्नुभयो। अब मूर्ति कस्ता बनाउने त चलाचलेति द्विविधा प्रतिष्ठा जीव मन्दिरम उद्वास बाहने नस्तः स्थिराया मुद्धवर्तने भन्यो। अर्चनाको समयमा चलाचलेति द्विविधा मूर्ति दुई प्रकारको बनाउनु पर्छ। एउटा अचल हुनुपर्छ जो कहिले पनि मन्दिरबाट कहीँ नजाने त्यहीँ बसिरहने, एउटा चल हुनुपर्छ। अष्टमीका दिन भगवान रथमा बसेर बाहिर घर घरमा भक्तहरूले बोलाएका बेला घर घरमा बजार बजारमा घुम्न सक्ने त्यस्ता प्रकारका दुईटा मूर्ति बनाएर राख्नु मन्दिर भनेर। मन्दिरमा यसरी राख्नु भनेको छ। कसैका मन्दिरमा एउटा शिवलिङ्ग ठाडो गरिदियो भइहाल्यो भन्ने हुन्छ, कसैका घरमा त्यत्तिकै चार मन्दिर बनाऊ, चार ढोका बनाऊ र न रसोई छ न पूजा छ न कुनै हल छ न केही छ, अनि त्यस्तै मन्दिरमा भगवान राखिदियो, कुकुर गए पनि भयो, पिसाब गरे पनि भयो, अर्को गए पनि भयो, त्यस्तो प्रकारको हुँदैन। मूर्ति मन्दिरको विधान यसो बनाओ शास्त्रले भने अनुसारले गर न, हामी मान्छौँ त तिम्रो मन्दिर हो। अनि भन्छन् हाम्रो मन्दिर होइन, हाम्रो मन्दिरमा आउँदैन, अनि तिमीहरू हाम्रो मन्दिरलाई मान्दैन भनेर भयो त त्यो हुँदैन, विधि भएन भन्ने कुरा, यो कुरा जान्नु पर्यो। प्रतिमा यसरी गर्नु पर्यो र अनि त्यसपछि यो गर्नु पर्यो। अनि चल अचल दुई प्रकारको हुन्छ। प्रतिष्ठा जीव मन्दिर प्रतिष्ठा, अनि प्रतिष्ठा त्यो मूर्तिमा जीव भनेको भगवान को आत्मा त्यहाँ प्रवेश गराउनु पर्यो वैदिक विधिद्वारा। वैदिक अधिकारी हो भने वैदिक विधिले प्रतिष्ठा गर्नु पर्यो, तान्त्रिक हो भने तान्त्रिक विधिले, र मिश्र हो भने मिश्र विधिले आफ्ना भगवानको प्रतिष्ठा गर्नु। सबैले आफ्नो गर्ने हो। यहाँ कसैले अर्का गरिदिए अब गएर उहाँ गएर मात्रै हुन्छ भन्ने होइन। आफ्नो तरिकाले, आफ्नो श्रद्धाले, आफ्नो निष्ठाले, आफूलाई मन परेको श्री विग्रह, आफूलाई मन परेको भगवानको स्वरूप, त्यसरी आफूले यस्ता दुई प्रकारका मूर्ति बनाएर मजाले चट्ट आफ्नो घरमा, त्यत्र 9 तलाको घर बनाएको छौ, 12 कोठा छन्, एक एक छोराको लागि अलग्गै, छोरीका लागि अलग्गै, श्रीमतीका लागि अलग्गै, आउन पाउनलाई अलग्गै दुनियाँ छन्। एउटा भगवानलाई एउटा कोठा अलग्गै बनाएर त्यहाँ भगवानको मूर्तिहरू इत्यादि चटक्क झकाझक बनाएर राखेर त्यहाँ सेवा गर्न सक्दैनौ, रसोई अलग बनाएर खुवाइ पियाइकन। अनि फेरि लोभ नगरेर त्यस्तो प्रकारको एउटा घर बनाऊ, श्रद्धा राख भनेको, त्यहाँ घर घरमा गर भनेको सबको। यहाँ कुनै मन्दिर बनाइदिएर अमेरिकाले बनाइदिएला र म पनि जाउँला कहिले काहीँ अक्षता फाल्न भनेर होइन, त्यस्तो हो कुरा। यसरी बुझ्नुभयो यसरी। अनि त्यसरी उद्वास बास
मिश्र विधि भने चाहिँ के हो?
मिश्र विधि आउँछ नि त। अनि उद्वास बाहने भनेको उद्वास वस्त्रहरू पहिराइदेऊ, भगवानलाई नुहाइदेऊ, धोइदेऊ, वस्त्र पहिराइदेऊ, चन्दन टिकाहरू गरिदेऊ, सबै विधि अनुसारले पूजा गर नि त त्यहाँ। अनि केही त छैन, गयो बस एक लोटा जल लगेर गयो, अनि यति अक्षता फालेर आयो, फुलहरू कुहिएका त्यहीँ फाल्यो, अक्षता फल त्यहीँ फाल्यो, कोही सफा गर्ने पनि छैन, कुहिएर गनाएर तलतिरबाट स्याउ स्याउ किरा परेका हुन्छन्, अनि त्यो पूजा बेइज्जती हुन्छ। त्यस्तो पूजा गर्ने हो र विधिले दिनदिनै भगवानको श्री विग्रहलाई साफ गर, धोउ, नुहाउ इत्यादिहरू लुगा पहिराइदेऊ, यसरी जो विधिले हुन्छ हो त्यो तरिकाले गर। नस्त स्थिराया मुद्धवर, स्थिरताको लागि यस्तो प्रकारले उद्धव यस्तो प्रकारको स्थिर अर्चना गर्नु। अस्थिरायाम विकल्प स्यात् स्थण्डिले तु भवेत् द्वयं स्नपनम तो विलेपायाम मन्यत्र परिमार्जनम। माने यो चाहिँ के हो त भन्दा चलाचले दुई प्रकारका मूर्ति राखेर पूजा गर्ने यो स्थिर पूजा हो होइन। यो सधैँ कैयौँदेखि वर्ष जबसम्म मन्दिर रहन्छ तबसम्म यो स्थिर हो। तर अस्थिर पूजा गर्नु पर्यो, अब एक दिनका लागि, दुई दिनका लागि, एक महिनाका लागि अनुष्ठानका रूपमा त्यसरी पूजा गर्नु पर्यो। भगवान त चाहियो होइन, कसैको के श्राद्ध गर्नलाई अथवा कसैको के गर्नलाई त्यसरी पूजा गर्नु पर्यो। त्यस बेला अस्थिरायाम भनेको अस्थिर अवस्थामा पूजा गर्नुपर्ने छ भने अस्थिर अस्थायी पूजा माने एक दिनका लागि, एक दिन दुई दिनका लागि, एक यो कार्यलाई ओ कार्यका लागि भनेर गर्नुपर्ने छ भने त्यस बेला चाहिँ विकल्प स्यात्, त्यसका विकल्प धेरै हुन्छ। जस्तो स्थण्डिले माने एउटा स्थण्डिले बनायो, चक्राजमण्डल बनायो, त्यसैमा चाहिँ कलशादिहरू स्थापना गरेर भगवानलाई मनद्वारा मन्त्रद्वारा आवाहित गरेर त्यसमा स्थापना गरेर यसरी तु भवेत् द्वयम, यस्ता प्रकारले स्थण्डिलमा दुई प्रकारले हुन्छ। भवेत् द्वयम। अनि स्नपनम, त्यहाँ पनि स्नान आदिहरू, विलेपनम अन्यत्र परिमार्जनम, मार्जन शोधन इत्यादिहरू जे जे गर्नुपर्ने त्यहाँ पनि संक्षिप्त रूपमा प्रतिष्ठा इत्यादिहरू सबै गर्नुपर्छ। छोटकरीमा सबै कार्य जो विधि त उही हुन्छ, तर ऊ चाहिँ स्थायी भएको हुनाले अलिक ठुलो विधानद्वारा हुन्छ, यो चाहिँ अस्थायी भएको हुनाले अलिक सानो विधानद्वारा यसरी हुन्छ। द्रव्य प्रसिद्धेर मध्यागः प्रतिमादि सोमायनः भक्तस्य च यथा लब्धैर हृदय भावेन चैव हि। प्रसिद्धे भनेको शास्त्र निरूपित, शास्त्रले निरूपण गरेको विधि अनुसार, यथा लब्धै भनेको देश काल परिस्थिति अनुसार, प्राप्त द्रव्य भनेको जे जस्ता द्रव्यहरू पूजाका साधनहरू प्राप्त हुन्छन्, खण्ड पयोधि घृत चन्दन कुङ्कुमादि जे जे चिजहरू पाइन्छन्, जस्तो समय देश काल परिस्थिति अनुसार जे जे पाइन्छन् तिनीहरू नै। अमायन भनेको निस्पृहस्य माने त्यसमा पनि निस्पृह, फले यो पूजा गरेको बदलामा स्पृह यो पाउने चाहना छ भन्ने नराखिकन, भक्तस्य भनेको त्यस्ता भक्तहरूले, मतियाग भनेको मेरो आराधना भवती हुन्छ। ही शब्दद्वारा के हो त भन्दाखेरि हृदय तु हृदयमै यदि पूजा गर्नु छ भने त्यहाँ त दही खन्याउनु पाइएन, पञ्चामृत खन्याउनु पाइएन, नुहाउनु पाइएन, कपडा लगाउनु पाइएन भने त्यो सबै मनोमय नै हुन्छ। यदि मनोमय प्रतिमामा आराधना गर्दैछ भने त्यस बेला चाहिँ सबै मनोमय नै पूजा पनि हुन्छ, मनै मनले सबै पूजाहरू हुन्छ। मनुष्योपचार होइन, मानसोपचारद्वारा नै त्यहाँ पूजा गर्नु। त्यहाँ दुध खन्याउनु पर्यो भनेर फेरि एक एक गौत, एक गिलास गौत खाइदिनु होला, अन्तर्यामीलाई नुहाउँदैछु भनेर फेरि दही दुध सबै खाएर त्यहाँ पखालेर दुनियाँ गरेर त्यसो गर्न मिल्दैन। त्यो मनैले अहिले म यसरी गङ्गामा स्नान गर्न गएँ, नुहाएँ धोएँ, गङ्गा जल लिएर आएँ, भगवान्को दुध शुद्ध दुध गाईको दिएर आएँ, सबै सामग्रीहरू पूजाहरू तयारी गरेँ, आँखा चिम्म छ, ध्यान छ, मजाले बसिरहेको छ आफ्नो आसनमा।
अनि मेरो भगवान यहाँ अब विराजमान हुनुहुन्छ, अब भगवानलाई मैले अर्को आसनमा राखेँ, त्यसपछि भगवानलाई पञ्चामृत स्नान गरेँ, मनैले गर्दैछु, चिज छैन त्यहाँ। पञ्चामृत स्नान गरेँ, धोए पुछे पखाले इत्यादि गरेँ, राम्रो लुगा लगाइदिए, श्रृङ्गार लगाइदिए, कति राम्रो सुन्दर बनाइदिए आदि आदि। यसो गर्दै गर्दै अनि धूप बत्ती इत्यादि सबै सोलो उपचार गरेर भगवानको मनैले आरती गर्ने, पुष्पाञ्जली गर्ने, प्रार्थना गर्ने र अनि भगवानको मन्त्र ध्यान गर्ने। यसरी मनै मनले आराधना गर्न पनि मिल्यो भने। स्नानालङ्करणं प्रेष्ठ मर्चायामेव तुद्धव स्थण्डिले तत्त्वविन्यासो बन्हावज्य प्लुतम हवि। हे उद्धव, स्नानालङ्करणम स्नानम भनेको स्नानादिहरू, अलङ्करणम भनेको वस्त्र आभूषणहरू पहिराउने, अर्चायाम भनेको प्रतिमायामेव प्रेष्ठम, प्रतिमामा नै प्रिय हुन्छ, त्यसमा प्रतिमाहरूमा नै त्यसो गर्नु। अत्यद्भुत अवश्यम विधेयम, आज मेरो भगवानलाई यस्तो लगाउनु पाए हुन्थ्यो, उस्तो लगाउनु, भगवानसँगै रम्न सिक त, तिमीहरूलाई पुरा वैकुण्ठै त्यहीँ खनिन्छ त, त्यो प्रेम खन्याउ भगवानसँग तिमीहरू मात्रै। र आज यो भगवानलाई ल्याउँछु, यो भगवानलाई यसरी राम्रो गर्छु, यसरी अरू अरू श्रृङ्गार गर्छु। अलङ्कार प्रिय हरि, भगवान विष्णुको मन्दिरमा अरू चिजको महत्त्व हुँदैन, तर भगवानलाई अलङ्कार प्यारो, धेरै सुन्दरभन्दा सुन्दर चिटिक्क एकदम आकर्षक बनाइराख्यो। भगवानलाई देख्नका लागि मान्छे बाहिरबाट दर्शन गर्ने बित्तिकै लोभी होस्, त्यस्तो प्रकारको झकी झकावट बनाएर भगवानलाई सजाएर मात्रै राखिदियो भने पुग्यो। अलङ्कार प्रिय हरि, भगवानले तपाईँका खिर पुडी इत्यादिहरू यसो त्यसो दुनियाँदारी मन्त्र तन्त्र जानेन भने पनि कम्तीमा भगवानलाई प्रेमपूर्वक श्रृङ्गारहरू चटक्क गरेर मन्दिरलाई झलमली बनाइराखेको छ भने मात्रै पुग्यो। हो, त्यसो श्री अलङ्कार प्रिय हरि भनिन्छ कि अलङ्कार भगवानलाई बढी प्यारो छ, सुन्दर, किनकि भगवानका प्रति सबै भगवान सबैलाई आकर्षण गर्न चाहनुहुन्छ। अब लतर पतर यताउति लुगा मिलाएको छैन, कपडा मिलाएको छैन, गहना मिलाएको छैन, लाटिन लगाए जस्ता लुगा भएको छन्, सरसफाइ छैन, देख्ने बित्तिकै मान्छेको मन है कस्तो रहेछ भन्छ, अनि उसको मन तानिँदै तानिँदैन, अनि आएर पनि भगवानका छेउमा आएर पनि उसको मनलाई आकर्षण गर्न सक्यो भने भगवानलाई दुःख लाग्छ। त्यसो हुनाले देख्ने बित्तिकै भगवानले आहा कति दिव्य भनेर मान्छे त्यहाँबाट अट्केको अट्के हल्लिएर नजाओस् न बाहिर, त्यति सुन्दर रूपमा सजावट गर्नुपर्छ अरे क्या आफ्नो मन्दिरलाई। त्यस्तो प्रकारको मन्दिरलाई त्यस्तो सजावट गर्नुपर्छ। स्थण्डिले चक्राब्ज मण्डलादौ तु, यदि त्यस्तो मन्दिर छ भने त्यसो भने चक्राब्ज मण्डलादिहरूमा गरेको छ भने के हुन्छ, तत्त्व विन्यास, तत्त्व भनेको यथास्थान मङ्गल प्रधान देवतानाम विन्यास, यथा यथा स्थानमा चक्राब्ज मण्डलका कुन कुन स्थानमा कुन कुन देवताहरूलाई आराधना गर्नु भनेर शास्त्रले आदेश गरेको छ, ती ती स्थानमा ती ती देवताहरूको मान राखेर यस प्रकारले सम्मान गरेर तत्तत् मन्त्रै भनेको ती ती देवताहरूकै मन्त्रहरूद्वारा स्नपनम भनेको सामान्य रूपले आचमनी आदिहरूद्वारा स्नान गर्ने र प्रेष्ठम बनहौतु। यदि अग्निमा देवता मानेर पूजा गर्दैछौ भने आद्य सम्प्लुत भनेको घिउले लतपतिएको बढिया चरु बनाएर थोरै यति अझै बुर्कुर बुर्कुर गर्ने खालको थोरै घिउ हाल्नलाई महँगो भयो भनेर त्यस्तो हुँदैन, एकदम चुर्लुम्म डुबेको चरु त्यस्तो बनाएर घिउ सहितको यस प्रकारले हवि तिलादिकम यज्ञम द्रव्यम प्रेष्ठम, त्यो अग्निमा चाहिँ त्यो प्यारो हुन्छ, अग्निलाई त्यो प्यारो हुन्छ, मूर्तिलाई अलङ्कार प्यारो हुन्छ। स्थण्डिल आदिहरूमा पूजा गरेको छ भने त्यहाँ चाहिँ सामान्य प्रकारको विधि नै प्रिय हुन्छ। अग्निलाई देवता, अग्निमा ईश्वरको भावना गरेर पूजा गर्दैछ भने घिउ मुख्य हो, त्यहाँ चाहिँ घिउ र चरु तिल आदिहरू घिउ चरुहरू मुख्य हुन्छ। त्यसले चाहिँ त्यस प्रकारले उनीहरूलाई एकदम मजाले हवन गर। सूर्यचाभ्यर्हणम त्यही त हो त, आपत भनेकै सबै संसारमै त्यही त हो। यसो गर्दा मलाई यो आफूलाई त कुनै पनि यति पनि घाटा हुनु भएन, कहीँनिर पनि आफ्नो भने जस्तो भन्दा फरक हुनु भएन। अनि भगवान प्यारो हुन्छ त, भगवान प्यारो छ भने भगवानका लागि आफूलाई मिटाइ, यो कपडाले मलाई यस्तो भएन भन्छ, ऊ त्यहाँ गयो अघि यसमा लुगामा मैलो लाग्यो, के के लाग्यो, त्यहाँ सबै धुल आयो, यसले केही भनेन, किनकि मैले किन भन्नु पर्यो, म त उनको अधीनमा छु नि त, म त उनले जसरी मन परे प्रयोग गर्छन् उनका मन परेमा मैले आफूलाई राखेको म उनको भएँ, नभए त म उनकै भएन, म त आफ्नो स्वतन्त्र भएँ नि त। आफ्नो खुसी राख्छ भने त्यो आफ्नो स्वतन्त्र भयो, उनका खुसीमा बाँच्छ भने पो उनको भयो त। त्यही भएर भगवानका खुसीमा बाँच्न सिक्यो भने त्यो असली भक्त भयो। हामी त कस्ता छौँ भने भगवानलाई पनि आफ्नो खुसीका लागि प्रयोग गर्छौँ कि हामी त आफ्नो इष्टलाई पनि आफ्नो खुसीका लागि प्रयोग गर्छौँ। उसलाई मेरा खुसी अनुसार उसले चल्नुपर्छ, न कि उसका खुसी अनुसार मैले चल्नु पर्यो, मलाई त आपत परिहाल्छ, छटपटिहाल्छ म त, ए त आपत पर्यो, त बोझ भयो, त कहाँ गर्नुहुन्छ यस्तो त, मलाई कहाँ मैले के पाएँ त भन्न थाल्छ। मैले त्यही पाएँ, त्यो मेरो इष्ट पाएँ, त्यो नपाएर त यत्रो आपत परेको थियो, त्यो पाएँ भन्ने कुरा बुझ्न सक्दैन। अनि अज्ञानीहरूले भक्ति गर्न सक्दैन। प्रेम ज्ञान नभयो भने प्रेम हुँदैन भने त्यही हो, ज्ञानका बिना प्रेम हुँदैन क्या भक्तिमा, कसै कहिले पनि प्रेम गर्दैन। सूर्येचाभ्यर्हणं प्रेष्ठं सलिले सलिलादिभिः श्रद्धयोपहृतं प्रेष्ठं भक्तेन मम बार्यपि। अरू पनि पूजा गर्ने ठाउँ अरू पनि छैन भगवानका, सूर्य छ। सूर्य अभ्यर्हणम भनेको सूर्योपस्थान आदि, सूर्यमा पूजा गर्नु पर्यो भने सूर्यलाई अर्घ्य देऊ, उपस्थान विधि हुन्छ नि होइन। पहिला त्यहाँ सूर्यलाई आउनुहोस्, यही सूर्य सहस्रांशु होइन, यही सूर्य सहस्रांशु के भन्छ, तेजो राशि अनुकम्पयमा भक्त्या ग्रहणार्घ्यम दिवाकर भनेर आवाहन गरेको थियो। जलको लोटा लिएर शुद्ध ठाउँमा जल राखेर यही सूर्य, यही भनेको आउनुहोस्, यही सूर्य सहस्रांशु भनेको हजारौँ किरण भएका हे सूर्य आउनुहोस् हैन। तेजो राशि जगतपति, तेज भनेको अग्निको तेजको प्रकाशको राशि समुदाय एकत्रित भएको भगवान तेजो राशि जगतपति भनेको जगतलाई रक्षा गर्ने प्रकाश दिएर जगतपति। अनुकम्पय माम भक्त्या, मेरो यो लाटो सिधो भक्ति जस्तो छ प्रेम छ हजुरका प्रति, त्यही भक्तिलाई स्वीकार गरेर अनुकम्पय माम, ममाथि कृपा गर, ममाथि दया गर, अनुकम्पय माम भक्त्या। के दिँदैछ तैँले हेर्नु होला, यहाँ के नै ल्याउन सक्छु र यो हजुरले आफूले शोषण गरेर दिएको जल, पृथ्वीलाई दिएको जल जो छ त्यही जल ल्याएको छु, गृहणार्घ्यम दिवाकर, मैले यो अर्घ्य दिएको छु, यही अर्घ्य स्वीकार गरेर मेरा प्रति दृष्टि राखिदिनुहोस् भनेर भन्ने पुग्यो। अनि यसरी उपस्थान भनेको यस्तो हात यसो गरेर यी हजुरका सामने हात खडा गरेर बसिरहेको कोही छैन मेरो, हजुरभन्दा बाहेक केही छैन। अकिञ्चनो नान्यगति शरण्यम भनिने शब्द अर्थमा चाहिँ उपस्थान हो। उनका अगाडि यसरी हात खडा गरेर उभिनु, यसरी गर्नु। अनि त्यस पछाडि व्याघ्र चक्षुहरूद्वारा हेर्नु, यस प्रकारले एकाग्र दृष्टि भनेको यो व्याघ्र चक्षु चारैतिरबाट यो दृष्टिलाई घेरेर एकत्रित गरेर म ईश्वरलाई मात्रै हेर्दैछु, मेरो यो दृष्टि अन्यत्र नजाओस्, केवल हजुरका श्री विग्रह र स्वरूप ज्ञानमा मात्रै जाओस् भनेर त्यो विधान गरेको। यतिले सूर्यमा भगवानको पूजा हुन्छ हो। यो विधान भनेको यो तरिकाले जान्नुपर्छ भनेको। सूर्यमा हो भने त्यसो गर्नुपर्छ। प्रेष्ठम भनेको अतिशय प्रिय हुन्छ, यसो गर्यो भने सूर्यलाई अतिशय प्रिय हुन्छ। बस पूजा पुरा भयो, केही चाहिएन, न सामान चाहियो न कुनै चाहियो न के, बस एक दुईवटा मन्त्रहरू गायत्री मन्त्रद्वारा यसरी उ गर्यो। अनि त्यसपछि आकर्षण वर्तमान भन्यो, यसो भन्यो त्यसो भन्यो, त्यति भयो पुगिहाल्छ। सलिले तँ यदि जलमा गर्नु परेको छ, जलमा नै अब जलमा देवता ईश्वर मानेर देखेर यस प्रकारले गर्छ भने सलिले सलिलादि भनेको तर्पणादिना अभ्यर्हणम, जलमै जलद्वारा अर्पण गर्ने। उही जलमा यसमा ओम केशवाय केशव तर्पयामि, नारायण तर्पयामि, माधव तर्पयामि, गोविन्द तर्पयामि, मधुसूदन तर्पयामि, श्रीम तर्पयामि, अमृतधाम तर्पयामि, कमलाम तर्पयामि इत्यादि गरेर लक्ष्मी सहित द्वादश द्वादश नामले त्यही जल उठाउँदै त्यही जलले तर्पण गर्दै जौ तिल इत्यादिहरू साथमा लिएर यसरी तर्पण गरिदिने, त्यो पूजा भयो। उहाँहरूलाई खुसी गर्छु। तर्पयामीको मतलब तृप्ति गराउँछु, खुसी गराउँछु, मेरा लागि तपाईँहरू खुसी हुनुहोस् भने तर्पयामीको मतलब खुसी गर्छु भनेको, तपाईँको खुसीका लागि म यहाँ उपस्थित छु भनेको, तपाईँको हुँ भनेको। मदाराधनम प्रेष्ठम हो। त्यो जलमा यदि भगवानको गर्ने हो पूजा भने त्यसरी गर्नु भनेको, त्यो विधि उनलाई प्यारो, त्यतिकै प्यारो भइहाल्यो, पुगिहाल्यो, त्योभन्दा बढी गर्नु परेन जलैमा देख्ने भने। भक्ते भनेको यदि भक्तहरूमा भगवान देखेर यदि पूजा गर्ने हो भने सबै भक्त भगवानका हुन्, यिनका भित्र भगवान विराजमान छन् भने भक्तमा यदि भगवानको पूजा गर्ने हो भने श्रद्धया उपहृतम भक्त्या समर्पितम माने श्रद्धापूर्वकले, श्रद्धापूर्वक प्रेमपूर्वक उपहार दिनु पर्यो उनलाई, उपहार दिनु माने वस्त्र दिनु पर्यो, चन्दन आदि लगाइदिनु पर्यो, माला लगाइदिनु पर्यो, उनको स्वागत गर्नु पर्यो, दक्षिणा दान द्रव्य दिनु पर्यो, के गर्दा उनलाई आवश्यकता के छ त्यही अनुसार गर्नु पर्यो। समर्पितम बाहिरी शरीर अब केही छैन त्यस्ता चिजहरू, राम्रा हार मोती हिरा इत्यादिहरू दिन सक्नुहुन्न भनेपछि बन्ठी आयो। अनि त्यसपछि सलिलमपि भनेको एक गिलास जल मात्रै दिएर पनि भइहाल्छ, अरू केही दिन नसके भने कम्तीमा एक गिलास जल, हजुर आउनुहोस् बस्नुहोस्, मेरो सौभाग्य आज हजुर मेरा घरमा आइदिनु भयो, यस्तै छ हजुर केही छैन तर पनि बस्नुहोस् भने प्रेमले आसन दियो, बसायो, एक लोटा जल पिलायो, खुसी गरेर हाँसी खेल्यो, एउटा दुईटा कुराहरू के गर्यो हँसाएर पठाइदियो, त्यो पनि आराधना। भक्तमा पनि भगवानको आराधना त्यति गरे भगवान खुसी भइहाल्नु, भक्तमा भगवान देखेर आराधना गर्ने त्यति गरे नि हुन्छ। मम प्रेष्ठम यसरी मेरो प्यारो हुन्छ भनेको, यसो गरेर यो विधि पनि छ भने। भूर्यप्य भक्तोपहृतम नमे तोषाय कल्पते गन्धो धूप सुमनसो दीपोन्नाद्यम न किम पुनः। भक्तार्पितम भनेको भक्तमा भगवान देखेर पूजा गर्ने व्यक्तिहरूका लागि मम प्रेष्ठम भवति, मेरो अति प्रिय हुन्छ। सबभन्दा बढी प्यारो चाहिँ सूर्यमा, जलमा, सन्डिलमा हैन, अर्चामा, अरू अरूतिर गरेको पूजा भन्दा पनि भक्तमा गरेको पूजा मलाई बढी प्यारो छ। भक्तको पूजा गर्यो भने, भक्तलाई खुसी बनायो भने त्यो चाहिँ मेरो बढी प्यारो पूजा छ, सबभन्दा बढी प्यारो पूजा त्यो छ। तदा भक्तोपहर्तया भनेको भक्तद्वारा भक्तलाई उपहार रूपमा दिएको गन्धादय भनेको चन्दन, अक्षता, पुष्प, माला, वस्त्र इत्यादिहरू, अन्न आभूषण आदिहरू जे पनि भक्तलाई दान गरेको छ भने त्यो चाहिँ भवन्ती इति ती दिएका हुन् भने किम पुनर्भक्तव्य, यदि केवल जल मात्र भक्तलाई पिलायो भने पनि खुसी हुने मैले यदि भक्तलाई यस्ता यस्ता प्रकारका उपहार दिएर भक्तैमा भगवान देखेर आराधना गरेको छ भने त्यसले चाहिँ त्यसलाई म कति खुसी हुन्छु भनेर त्यस विषयमा के भन्नु छ र भनेको किम पुनर्भक्तव्य। तत्र सुमन छ पुष्पाणी फुलद्वारा पनि अर्चना गर्न सकिन्छ, अन्नाद्यम अन्न आदि दिन सकिन्छ, भोज्यम खाद्य पदार्थ दिन सकिन्छ, भक्ष्य भोज्य तोष्य लेख्य आहारहरू मजाले खुसी भएर खुवाउनुपर्छ भक्तहरूलाई हैन। अभक्तोपहर्तम भनेको अभक्त निवेदितम तु, यदि अभक्तले निवेदन गरेको छ, भक्त छैनन्, अभक्त दिएका छन् भने भूरि बहु अपि धेरै छ भने पनि त्यो मेरा लागि न तोषाय, म खुसीका लागि हुँदैन। भक्त छन् भने भक्तले दिएको थोरै पनि चिज भगवान्लाई पनि प्यारो हुन्छ र भक्तलाई दिएको प्यारो हुन्छ। तर यदि अभक्त छन् भने अभक्तले पुरै अन्नको पुरै सुमेरु पर्वत मेरा सामने लगाइदिए पनि, हिरामोतीको सुमेरु पर्वत लगाइदिए त्यो मलाई प्यारै छैन। मुख्य कुरा त भक्त हुनुपर्ने हो नि त। अनि त्यो कुरा छोडेर अनि जेका निम्ति लुगा लगायो त्यो बाहिर राखेर के काम लाग्यो त्यसरी होइन?
हो त्यसो गर्छन् यी भक्तहरू। अभक्त भए तिनले चाहिँ काम लागेन, तिनले दिएको जे पनि कामै लागेन। अभक्त भए भक्त नभइकन गरेको पुरै जति गरे पनि काम लागेन भने मम प्रीति न भवति, त्यो मेरा खुसीका लागि हुँदैन, उसले गरेको खोलै बग्छ। तब हामी भन्छौँ त बुझ्दैनन् कुरा हो। शरणागति नगरिकन भगवानको नबनिकन तिमीहरूले पूजा गरे, भक्ति गरे, दान गरे, पुण्य गरे, धर्म गरे भनेर सोध्छौ भने त्यो खोलै खोला बगिरहेको छ, नमान, त्यस्तो हुँदैन, भगवानले त्यो प्यारो मान्नुहुन्न भनेर यही कुरा देखेर हामी बोल्छौँ त अब पत्याउँदैन। यिनीहरू वैष्णव हुनाले यसो भन्छन्, हे गर्छन्, मर त बाढमा त। शुचि संभृत सम्भार प्रागदर्भै कल्पितासन आसीन प्रागुदग वर्चे अर्चाया मथ सम्मुख। अशुचि भनेको स्नान आदिले शुद्ध नभएको, अशुचि भनेको जसले स्नान आदिहरूको शुद्धि जानेको छैन। अब शौच जान्छन्, हात माटो गरेर यसरी यतिपल्ट हात माटो गर्नुपर्छ, यसरी दाँत माझ्नुपर्छ, यति कुल्ला गर्नुपर्छ, यस्ता लुगा लगाउनुपर्छ, हिजो छोएका लुगा लगाउनु हुँदैन, सुतीका लुगा यसो गर्नु हुँदैन, बिस्तारा यसरी छुनु हुँदैन, नधोएकालाई नुहाएकालाई छुनु हुँदैन, यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, जम्मै जाने हुन्छ त अवैष्णवले। अनि केही त जाने हुँदैन, हामी पनि नुहाउँछौँ भनेर पानीमा गएर एकछिन खल्याङ मल्याङ गरेर चराले फिर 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 गरेर आए जस्तो गरेर शुद्धि हुन्छ। हो, यो कुरा बुझ्दैनन् भनेको। यसो हुनाले स्नान शुद्धि छन् अर्चेत, यसरी जहिले पनि गर्दाखेरि स्नानको नियम जो छ विधि विधानपूर्वक स्नान गरेर शुद्ध भएर अर्चना गर्नु। अर्चना प्रकारमा अब अर्चनाको प्रकार कस्तो छ त, अर्चना कसरी गर्नुपर्छ त भन्दाखेरि पूर्वमेव संभृत सम्भार भनेको पहिलेदेखि नै ल्याएका सम्पादित पदार्थहरू पूजा साधनहरू जो छन् पहिले नै भन्नाले हिजो जस्तो भोलि अर्चना गर्नु छ भने आजै नै यस प्रकारले सबै सामग्रीहरू टक्क तयारी गरेर शुद्ध ठाउँमा राखिराख्नु पर्यो। अथवा पहिले नै पूजा गर्न जानुभन्दा पहिले उहाँ पूजा गर्न बसिहाल्यो अनि यसरी फुल ल्या त, ए छोरा त्यहाँ कुश थियो त्यसलाई त, ए बा त्यो आयो किन त्यसलाई बोला त, ए बा बाहुन बाजे कतिखेर आयो हेर त भन्यो भने हुँदैन त्यो। त्यसरी त्यहाँ पूजामा बसिसकेपछि आनन्दले एक चित्त भएर केहीमा नहुने गरी सामान पहिला त्यहाँ जम्मा गरिहाल, सबै तयार गरेर फिटफाट भएर त्यहाँ बस। अनि केही चिजका लागि पनि कसैका प्रति ध्यान आकर्षण नहोस्, त्यहीँ मात्रै ध्यान होस्। नभएदेखि त उहाँ ध्यान दुबो थियो बा त्यहाँ दुबो ल्या त, ऊ त्यहाँनिर गोबर छ कि बा ल्या त भन्न थाल्यो भने फेरि केही कामै लाग्यो त्यो पूजा त। ऊ त उसको त ध्यानै भएन त्यहाँ त, उसको त ध्यान त गोबरमा गयो सब। अनि कसरी हुन्छ त भनेपछि हो त्यसै पहिला सामानहरू के के चाहिन्छ गुरुहरूको सम्पर्क गर, सल्लाह गर, लेख, लिस्ट बना, जम्मै सामान तयारी गर, टटक्क परेर सब सामान फिट गरेर अनि बस आसनमा त पुरा पूजा हुन्जेलीसम्म। अनि त्यहाँ कुनै चिज यो ल्या त बा उसले त बिहा भन्नु नपरोस् क्या, त्यो हो, त्यो चाहिँ विचार गर्नुपर्छ भने। एन स दर्भे, जस्तो दर्भै कुशहरूद्वारा अब कहिले जे जे छ अब सामान कुश छुटिहाल्यो, कल्पित आसनम आसनै छुटिहाल्यो, यसलाई ल्याएर त यहाँ बस्नु ल्या त केही छ कि भन्न थाल्यो उहाँ पुगेपछि। अनि कसरी हुन्छ त होइन, आसनादिहरू भए। त्यसो कल्पित आसनम एन कृतासन प्राङमुख, अब पूजा गर्दाखेरि पूर्वमुख गरेर उदङमुख उत्तर
आसीन उपविष्ट यसरी बसेर स्थिरायाम अर्चा स्थिर भएर अब मन इत्यादिहरू काहीँ नलगाइकन यम अचल प्रतिष्ठायाम तु अचल प्रतिष्ठाहरूमा सम्मुखम अर्चा भगवानको सम्मुखमा उभिएर अर्चाभिमुखम आसीन अर्चाको अभिमुख सामनेमा उपस्थित भएर सन्न अर्चेत पूजयेत, यसरी पूजा गरोस्, यस्तो विधानले गरोस् भने। कृतन्यास कृतन्यासम मदर्चाम पाणिना मर्जेत कलशम प्रोक्षणीयम च यथावदुपसाधयेत। तत्र त्यो पूजा गर्ने क्रममा स्वाङ्गेषु कृतन्यास आफ्ना अङ्गमा न्यास गरेर आफूलाई न्यासद्वारा भगवान बनेर आफू पनि भगवान बनेर आफू पनि कुन देवताको पूजा गर्छ त्यही देवता बनेर तत्त देवताकै मन्त्र अनुसारले शरीरमा अङ्गन्यास करन्यास होइन इत्यादिहरू सबै प्रकारको गरेर त्यो न्यासपूर्वक आफूलाई मूल मन्त्र नै, अब केही मन्त्र आउँदैन भने मूल मन्त्र त आउँछ नि, हो त्यो मूल मन्त्रद्वारा ओम नमो नारायणाय पादयो, ओम नमो नारायणाय जानुनी, ओम नमो नारायणाय उर्वो, ओम नमो नारायणाय उदरे, ओम नमो नारायणाय हृदय, ओम नमो नारायणाय शिरसी भनेर यसरी पनि मूल मन्त्रद्वारा मात्रै पनि यसरी न्यास गरिहाल्नुपर्छ पूजा गर्नुभन्दा पहिले। अनि त्यसै प्रकारले शिरसी भनेर यस प्रकारले शिरबाट पनि पाउसम्म यसै प्रकारले ओम ओम नमो पादयो नमो नमो जानो, ओम नमो नमो उर्वो नाम नमो उदरे राम नमो हृदय नमो ऋषि राम नमो मुखे नमो शिरसी भन्नुभयो। अनि त्यसै गरी ओम ओम राम नमोबाट अन्तिमबाट उहाँ माथिबाट तलसम्म यसरी गर्नुभयो। केही मन्त्रहरू आउँदैन भने कम्तीमा पनि त्यो मूल मन्त्रले मात्रै पनि न्यास गरेर पहिला आफू देवता बनिहाल्ने, अङ्गमा सबै पुरै शरीर चाहिँ देवतामय बनाएर अनि मात्रै देवताको आराधना गर्ने। अब देवतामय बन्दैन अथवा अरू मन्त्र आएनन् भने मूल मन्त्र त आउँछ भनेको न्यास गरिहाल्ने। पाणिना करेण मर्जे, त्यस पछाडि शरीरमा पाणिना भनेको हातले कम्तीमा शरीर यसो माझेर हात यसो धोइधाए पकाले अलिकति केही अशुद्ध जस्तो लाग्यो भने अचुने मात्र हात माझेर पनि यसरी हात सफा गरेर मात्रै पनि यसरी गर्नु। निर्माल्यादि दूरीकरण शोधेत, निर्माल्यहरू छन् भने जस्तो निर्माल्य भनेको माला दियो, कसैले फुल दियो, तुलसी दियो, यो अर्चना गरिदियो भने त्यसै उसको जस्ता तस्तै समातेर जस्ता तस्तै लगेर त्यहाँ अर्पण गर्नु हुँदैन, त्यो त्यहाँ गर्न पाइँदैन। त्यो नगरेर के गर्नुपर्छ भन्दा उसमा चाहिँ अलिकति जलले प्रोक्षण गरिदिएर शुद्ध गरेर पवित्र गरेर मात्रै अगाडि भित्र लैजानुपर्छ। बिना उसको ल्याइदियो ल भनेर टोकरी थपेर त्यसमा त्यो फुल राखिदियो, उसको कस्ता हात थिए के थिए शुद्धि भएन लग्यो त्यस्तै चढाइदिनु हुँदैन। पहिला जल त्यो टोकरी राखिदियो, त्यसमा फुल राख्छन्, तुलसी राख्छन्, आफ्नो माला जे ल्याएका छन् राख्छन्। अनि जसले प्रोक्षण गरेर अब अरू केही मन्त्र नआयो भने मूल मन्त्र यसो प्रोक्षण गरेर भगवानको लायक त्यसलाई पनि बनाएर अनि भगवानमा निवेदन गर्नु, यो विधि हो। यसो यो तरिकाले गर्नु। कलश शोधये, कलशको जलले यसो कुश आदिहरूले फुल आदिहरूले त्यसलाई शोधन गरेर मात्रै। अनि कलशम पूर्ण कुम्भ प्रोक्षणीयम, पूर्ण कुम्भभित्र पहिले नै बिहान राखेको हुन्छ नि, पञ्चकटोरी स्थापना गर्ने बित्तिकै भगवानको अगाडि एउटा पूर्ण कुम्भ पनि राखेको हुन्छ। त्यो पूर्ण कुम्भको जलले पूर्ण कुम्भमा चाहिँ के हुन्छ भने विश्वक्सेन आदिहरू सबै नित्य सूर्यहरूलाई त्यहाँ स्थापित गरेर यसो आह्वान गरिदिया हुन्छ फुलले। अनि त्यो पूर्ण कुम्भको जलले जे सामान पनि बाहिरबाट आउँछ, भोग लगाउने आउँछ, चढाउने फुल आउँछ, अर्को चिज केही पनि आउँछ भने पूर्ण कुम्भका जलले प्रोक्षण गरेर मात्रै अनि भगवान्लाई अर्पण गर्नु। यसरी आफैले आफ्नै हातले गरेको छ, तपाईँ तयारी गरेको सामान छ भने ठिक छ, शुद्धै छ। अरूको चिजहरू पनि यदि अर्पण गर्नु परेको छ भने त्यसरी प्रोक्षणपूर्वक मात्रै गर्नु भनेको। प्रोक्षणार्थ जलपात्रम च यथावत, प्रोक्षणको जलपात्र पनि यथावत रूपमा बिहानै पञ्चकटोरीको पूजा गर्ने बेलामा नै त्यस प्रकारले पूर्ण कुम्भको पनि पूजा गरेर सम्मान गरेर त्यसमा चाहिँ सम्पूर्ण भगवत परिकरहरूलाई आवाहन गरेर त्यो सम्पूर्ण तीर्थहरूलाई आवाहन गरेर राखिएको हुन्छ त्यहाँ, होइन? 3 करोड तीर्थहरू सबै त्यो कुम्भमा राखेको हुन्छ। तब पूर्ण भनेको त्यो छ भने 3.5 करोड तीर्थ त्यही भित्र छन्, सबैको आवाहन गर्ने हो त्यो कुम्भमा, त्यसरी तीर्थमा आवाहन गर्ने हो। उपसाधयेत, यसरी त्यो कुम्भलाई पनि एकदम सिद्ध गरेर राखिराख्नु बिहानदेखि। कतिखेर को पो आउँछ, कुन भक्त पो आउँछ, कतिखेर के पो चढाइदियो भन्छ, होइन? पैसै दियो भने पनि त्यो पैसालाई प्रोक्षण गरेर समाप, कम्तीमा शुद्धि गरेर राख, होइन? दान हरेक चिजलाई माने शुद्धाशुद्धिको ख्याल गर्नुपर्छ। आचारको शुद्धि भयो भने मात्रै आचार शुद्धि नै के हो त भन्दा भगवान आचार प्रथमो धर्म, पहिलो धर्म त आचारै हो नि त। आचारै छैन भने धर्मै सकिन्छ फेरि। त्यसो हुनाले आचारलाई यसरी ख्याल गर। शोधेत कलशम पूर्ण कुम्भ प्रोक्षणीयम प्रोक्षणार्थ यथा उपसाधेत, होइन? अनि त्यस पछाडि चन्दन पुष्पादि सङ्कुर्या, त्यसमा पनि चन्दन पुष्पादिहरूद्वारा यसरी लगाएर पूजा गरेर त्यसरी कलशलाई सबै तीर्थको आवाहन गरेर राखिएको हुनुपर्छ। अनि यसो गरिसकेपछि पृष्ठे स्वधामम पार्श्वे निदध्यात, यी सबै चिज सामग्रीहरू आफ्नो पूजाको शुद्धिकरणका सामग्रीहरू सबै आफ्नो वरिपरि चट्ट मिलाएर राखेको हुनुपर्छ। यो गर्दा यसरी भगवान्लाई कुनै प्रकारले नरमाइलो नहोस्, भगवान्को चित्त दुख्ने काम नहोस्, भगवान्लाई मन नपर्ने जबरजस्ती मैले गरेँ त भनौँ उल्टै झन् भगवान्लाई सुख होला भनेर गरेँ, तर उल्टै भगवान्को मनमा दुःख लाग्यो, भगवान्ले चित्त बुझाउनु भएन, हे यस्तो फोहोरी छ, यस्तो गर्यो मलाई, यसो गर्यो, जे पायो त्यही गर्छ, यसो गर्छ, भित्रभित्रै भगवान् खुसी होलान् भनेर यत्रो जीवन दिएर बसिराखेको छु, लागिराखेको छु, अनि त्यसैमा थोरै चिजमा झन्झट जस्तो मानेर भगवान्को मन दुखाउने काम गऱ्यो भने त मजा आएन भनेर सोच्नु पऱ्यो नि, प्रेम हुनु पऱ्यो नि त भगवान्का प्रति, त्यस्तो भाव हुनु पऱ्यो। तदद्भिर्देवयजनं द्रव्यण्यात्मानमेव च प्रोक्षपात्राणि त्रिण्यद्भिः स्तैस्तै द्रव्यैश्च साधयेत्। तदद्भिः भनेको प्रोक्षणीय कुम्भोदकै भनेको प्रोक्षणीय कुम्भको जलले समाशान्त भाव माने देवयजनम भनेको देवताको जो आराधना गर्ने स्थान छ, जो जहाँ देवताको आराधना गर्ने हो त्यो पनि त्यो ठाउँमा कहीँ पूजा गर्नु पऱ्यो भने त्यही पूर्ण कुम्भको जलले माने सम्पूर्ण तीर्थ भगवत परिकरहरू आवाहन गरिएर राखिएको त्यो पूर्ण कुम्भ जो छ सर्वतीर्थमय होइन, सर्वदेवमय जो तीर्थ छ कलश छ हो, त्यही कलशको जलले त्यो पूजा अरू बाहिर जस्तो पूजा गर्ने कोही आएछ भने त्यही कलशको जल अलिकति लिएर त्यसरी प्रोक्षण गरेर मात्रै त्यो ठाउँ पनि त्यो सबै परिकर पनि त्यसले प्रोक्षण गर्यो भने सारा तीर्थ त्यहाँ पहिला आयो, शुद्ध भयो, अनि त्यहाँ पूजा गर्नु, त्यहाँ त्यो ठाउँमा पनि पूजा गर्दा त्यसरी गर्नु। अब यहाँ त जुठो पुछ्ने पुछा लगेर पनि पुछिदियो, अनि त्यही जुठामाथि अनि त्यस पछाडि भइहाल्यो शुद्ध भनेर त्यसो गर्यो होइन। अथवा चोखो जल एउटा बाल्टीमा सफा लगेर सफा कपडाले पुछेर पनि त्यस प्रकारले राखौँ, देवताको ठाउँ यो पूजा हो, हामीले है जसो गरे पनि हुन्छ भन्ने किसिमको मिच्याइ गर्छौँ, अनि जसो गरे पनि त हुन्छ, तर जसो गरेपछि भगवान् रिसाउनुहुन्छ, त्यति हो। राम्रो गरेर गऱ्यो भनेदेखि भगवान् खुसी हुनुहुन्छ, गरे त उति नै हो, दुःख उति नै हुने हो, टाइम उति नै लाग्ने हो, सबै चिज बर्बादी उति नै हुने हो भनेपछि अनि चोखो गरेर मनै लगाएर गरेर के हुन्छ र गरौँ न राम्रैसँग भन्ने हाम्रो चित्तै बुझ्दैन, है बबाल काटी भइहाल्यो भनिदिन्छौँ, समस्या त्यहीँनिर छ। आखिर उति नै टाइम लाग्ने होइन, राम्रो गरे पनि उति नै टाइम लाग्ने हो होइन, बिगारेर गरे पनि उति नै टाइम लाग्ने हो। आखिर त्यही गरेर त्यही टाइम बर्बाद, त्यही सबै चिज सबै नाटक जम्मै गरी गरिकन लास्टमा केही भएन भने रित्ता रित्तै हुनुभन्दा त त्यही अलिकति थोरै झन्झट मोल लिएरै गरिदियो भने त राम्रो भयो नि त। हो, यो कुरा बुझ्नुपर्छ। आत्मन स्वशरीरम च प्रोक्ष, त्यो चिजले आफ्नो शरीर पनि प्रोक्षण गर्ने, त्यो ठाउँलाई पनि प्रोक्षण गर्ने, ती सामग्रीलाई पनि त्यही कुम्भले, त्यस प्रकारको तीर्थमय कुम्भले चाहिँ यसरी गर्ने। त्रीणि पात्राणि र पूजा गर्दाखेरि 3 पात्र कम्तीमा राख्नु पर्यो। 3 पात्र भने अर्घ्य पात्र, आचमनी पात्रञ्च इति अर्घ्य पाद्य पाद्य पात्र, अर्घ्य पात्र र आचमनी पात्रञ्चेति त्रीणि पात्राणि, 3वटा पात्र त कम्तीमा अनिवार्य रूपमा त्यहाँ हुनु पर्यो। च प्रोक्षम भवति, यिनीहरू पनि प्रोक्षम। अद्भि कलशोदकै पूरितानि, यी 3वटा पात्रमा त्यही कलशको तीर्थमा जल नै पूरित गर्ने हो। कटौरीहरू भने तै तै द्रव्य भनेको त्यसमा चाहिँ तुलसी, दुबो, दुबाका अङ्कुरहरू भए र माटोहरू, विष्णुक्रान्त इत्यादि सिद्ध्यर्थ, कालहार इत्यादिहरू अनेक प्रकारका सुगन्ध द्रव्यहरू त्यसमा पञ्चकटोरीमा सबै राख्ने हो, ल्वाङ अलैँची इत्यादिहरू साधेत योजयेत। पात्राणाम त्रित्वे आवश्यकत्व द्योतनाय, पात्रको 3वटा पात्रको आवश्यकता किन भन्दा शुद्धोदक, सर्वार्थोदक स्नानियोदक पात्राणि च गेयानि। यसभित्र तीनवटामा एउटा त अर्घ्य पाद्य आचमनी भनियो हैन, त्यसपछि एउटा शुद्धोदक शुद्धार्थ अनि सर्वार्थोदक सबै प्रकारका प्रयोजनहरू के गर्दाखेरि पनि त्यो जल प्रयोग होस् त्यो, र स्नानियोदक भनेर एउटा त्यो पनि राख्नुपर्छ। हाम्रो यहाँ 5 ठाउँमा 6 राख्नुपर्ने उसरी खासमा, तर अब छैटुवा एउटा लोटा मानिने भएको हुनाले त्यहाँ लोटाहरू इत्यादि राखेको हुन्छ र अरू छैटुवाले गर्नुपर्ने काम लोटाले गर्छन् त्यसमा, तर एउटा कटोरी नै छ, एउटा छुट्टै कटोरी पनि पञ्च कटोरीभन्दा बाहेक एउटा कटोरी अर्को पनि हुनुपर्छ। जो कस्तो हुन्छ त भन्दाखेरि स्नानियोदक भन्दा सर्वार्थोदक सबै प्रकारका काम गर्नुपर्ने अवस्थामा त्यो घडाको काम गर्छौँ नि हामीले, त्यसलाई त्यो लोटाले काम गर्ने भएको हुनाले त्यो छैटुवा कटोरी थापना नगरिएको हो, 5वटा राखिएको यसरी। तत्र पाद्यादि द्रव्याणि पाद्यको कटौरीमा कुन कुन द्रव्यहरू राख्नुपर्छ त्यही राख्नु होइन, अर्घ्यमा के के राख्नुपर्छ त्यही राख्नु, त्यहाँ अलग अलग द्रव्यहरू राख्नुपर्छ। पाद्यको भाँडोमा कटौरीमा के के राख्ने, अर्घ्यकोमा के राख्ने, स्नानीयकोमा के राख्ने, शुद्धोदकमा के राख्ने, सर्वार्थोदकमा के राख्ने, अनि त्यसै प्रकारले स्नानीयोदकमा के राख्ने भनेर यी छैवटै चिजहरूमा छैवटैमा अलग अलग राख्नुपर्छ। के के राख्ने त? श्यामाक भनेको, श्यामाक भनेको के रहेछ अब त्यो, होइन, श्यामाक भनेको अब ल्वाङ आदिहरू होला जस्तो लाग्यो, के हो त्यो अब दुर्वा होइन, त्यहाँ उसमा लेखिएको छ तिरुमञ्जनमा सबै अलग अलग नाउँ यहाँ फरक लेख्यो भने दुर्वा, अब्ज, जल भयो, विष्णुक्रान्त इत्यादि हरिते, गन्ध, पुष्प, अक्षता, यव, कुश र तिल, सरसपा इत्यादिहरू यी छैवटामा यी चिज राख्नुपर्ने रहेछ।
श्यामाको दाना।
के के राख्ने? एउटामा चन्दन राख्ने, एउटामा फुल राख्ने, एउटामा अक्षता राख्ने, एउटामा यव जौ राख्ने, कुश राख्ने र अनि त्यसपछि तिल राख्ने, सरसपा भनेको तोरी पनि राख्ने। दुर्वोचित क्रमात् अर्घ्य, यिनीहरू के केलाई सम्झिनु त भन्दा दुर्वादिहरूलाई के के सम्झिनु त भन्दाखेरि क्रमैले सम्झिनु, अर्घ्यपाद्य अर्घ्यबाट होइन, दुर्वादि क्रमात् अर्घ्य द्रव्यात्मकम उदीरितम अर्घ्यादि द्रव्यहरू यसरी बतायो। के के त दुर्वादिहरूका साथमा यिनीहरूको जस्तो जाति भन्यो, अर्घ्यमा चाहिँ जाति भन्ने राख्नु पर्यो पुष्प, अनि जाति लवङ्ग भनेको पाद्यमा चाहिँ के अरे लवङ्ग राख्नु पर्यो, कङ्कोल, यसै प्रकारले कङ्कोलैर मत माच आचमनीयकम, यो आचमनीमा राख्ने चिजहरू यिनीहरू। द्रव्याभावे यी सबै चिजहरू द्रव्य यदि भेटिँदैनन् भने जस्तो सबै चिज सधैँ पाइँदैन, कहाँ पाइन्छ र भनेपछि ती त्यसो भए सर्वेषु सबैमा ती सबै द्रव्यको अभावमा तुलसीम यो चाहिँ तुलसीको एक एक पत्ता राखिदियो भने कुन कुन द्रव्यमा के के राख्नुपर्ने हो पुरा हुन्छ भने तुलसी चाहिँ अनिवार्य राख। अरू सबै द्रव्य जे जे पाइन्छन् जहाँ जहाँ राख्नुपर्ने ती पाइन्छन् भने तिनै खोजेर राख। यदि ती चिजहरू केही पनि पाइँदैन सबै चिजमा एक एक पत्ता तुलसी राखिदियो हुन्छ भने सबैको पूर्ति तुलसीले गर्छ भने। पाद्यार्घ आचमनीयार्थम त्रीणि पात्राणि देशिकैः हृदा शिश्नोर्थ शिखया गायत्र्या चाभिमन्त्रियत। के के भने देशिक भनेको अर्चकाचार्य भनेको जो अर्चक आचार्य छन् त्यहाँ होइन, अर्चना गरेर पूजा गर्ने जो पुजारीजी छन् उनले पाद्य अर्घ आचमनीयार्थम भनेको पाद्य अर्घ्य आचमनी गराउनका लागि यानि त्रीणि पात्राणि जो तीन भाँडा तीन कटौरीहरू राखेका छन् ती तीन कटौरीमा के गरोस् त भन्दाखेरि हृदा भनेको हृदयद्वारा हृदयाय नमः इति हृदय मन्त्रेण होइन, सबैमा ओ मूल मन्त्रले पनि ओम नमो नारायण हृदयाय नमः भनेर यस प्रकारले हृदय मन्त्रेण शीर्षा शिरसी शिरसी स्वाहा अनि शिखाए बसट यी तीनवटा कुराहरू भनेर तीनवटा कुराद्वारा यस प्रकारले शिखा मन्त्रेण च यथाक्रमम अभिमन्त्रेण क्रमैले पाद्यमा चाहिँ हृदयाय नमः भनेर गर्ने, शिरसी नमः स्वाहा भनेर यस प्रकारले अनि शिखाए बसट भनेर यसरी। अथवा सर्वाणि पात्राणि गायत्र्या विष्णु गायत्र्या च अभिमन्त्रित, सबै पात्रहरूमा चाहिँ गायत्रीले अभिमन्त्रित गर्नु भने गायत्री भनेको कुन त भन्दाखेरि यो लौकिक गायत्री नभएर वैदिक गायत्री नभएर विष्णु गायत्रीले जप गर्नु भनेको ओम नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्, यो मन्त्रद्वारा तिनैमा चाहिँ यसरी मन्त्रिनु। पिण्डे वायु संशुद्धे हृत् पद्मस्थं पराममः अण्वी जीवकलां ध्यायेत नादान्ते सिद्धभावितम्। अब त्यसपछि के गर्ने त भन्दाखेरि यसरी सबै गरिसकेपछि पिण्डे भनेको शरीरमा पनि, आफ्नो शरीरमा पनि, हृत पद्मस्थम भनेको हृदय रूपी कमलमा, परम भनेको देहेन्द्रियादि विलक्षणम, देह इन्द्रियदेखि विलक्षण रूपमा हृदय रूपी कमलमा विराजमान हुनुभएका अन्तर्यामी रूपमा, मम मदात्मिकम भनेको मेरो आत्माका रूपमा बसेका, अणबिम भनेको अणुस्वरूप सानो यस्तो परमात्मा हुनुहुन्छ भनेको अनुसारले यदि हृदयमा चिन्तन गर्दै हुनुहुन्छ, प्रकृतिम विद्धि मे पराम जीवभूताम महाबाहो एकदम धारिते जगत, जीवभूत प्रकृति जसले यो जगतलाई धारण गरेको छ भनेर जो परमात्मा ओंकारले त्यसमा चाहिँ अर्घ्यपाद्य आचमन केले गर्ने प्रणवले, ओमले मात्रै यसरी गर्ने। प्रयुक्तम प्रणवस्तम अन्त मकार तस्मिन् मकारार्थो जीव माने प्रणवमा रहेका तीन अक्षर अ उ म तीनै अक्षरले अर्घ्यपाद्य आचमनी तीनलाई सम्झिने त्यहाँ विष्णु एउटामा अनि जीव एउटामा र पुरस्कार रूपमा लक्ष्मी एउटामा भनेर यसरी चाहिँ आचार्य एउटामा भनेर यसरी तीनवटा अर्घ्यपाद्य आचमनी यहाँ भित्रै छन्। मेरा यहीँ पुरस्कार गर्ने वाली माता लक्ष्मीजी पनि आचार्य पनि मेरा यहीँ छन्, हृदयमा नै छन्। अरू ती पाद्य अर्घ्य आचमनी दिने भाँडोमध्येका एउटा भाँडो हुन् आचार्य पनि होइन। अनि त्यस प्रकारले अनि भगवान् स्वयं हृदयमा हुनुहुन्छ र म जीव उनको आराधक म यहीँ छु भनेर एउटा जीव परमात्मा र अनि आचार्य यी दुईटाको मेलन गर्ने यी ओमको रूपमा यी तीनलाई सम्झिनु हृदयभित्रै र तिनै तीनवटा चाहिँ अर्घ्यपाद्य आचमनीका पात्र बन्छन्। मनोमयी मूर्ति मानेर मनमा पूजा गर्ने हो भने
बिन्दु र नाद पनि पाँचवटा थियो।
बिन्दु र नाद सहित हुन्, बिन्दु र नाद अनि स्नानियम आदि आदि हुन्छ। यिनीहरू त्यसरी पञ्चपात्र बन्ने हुन्। मुख्य चाहिँ तीन पात्रको कुरा गरेको हो। प्रतिपाद्य सिद्धै प्रणवार्थम सद्भि भविताम अनुभाविताम, यसरी प्रणवमा यस प्रकारले अनुभावन गर्ने हो, यसरी अनुसन्धान गर्ने हो। यो प्रणव नै यी पाँचवटा चिजहरू यहाँ हृदयमा छन् भनेर यसरी सम्झिने हो। जीव कलाम ज्ञान स्वरूपम जीवम उपासक रूपम इति, जीव स्वरूप जीवको कला ज्ञान स्वरूप उपासक हो भनेर यावत कला शब्द अत्र ज्ञानवाची। कला शब्द यसमा जीव एउटा कला हो भनेको के हो त? ईश्वर अंश जीव अविनाशी भनेको हो नि। ईश्वर जीवकै अंश हो, कला हो भन्छन् नि। अंश र कला हो भनेको के हो त भन्दाखेरि ईश्वर चाहिँ महाज्ञानी हो, सर्वज्ञ हो। यो पनि अल्पज्ञ चाहिँ हो, ज्ञानी हो, यो पनि ज्ञानी स्वरूप हो। तर ईश्वरका सामनेमा ऊ विषय वासना र प्रकृतिदेखि छुटेर रहेको हुनाले ऊ जति पूर्ण ज्ञानी छ यो चाहिँ अल्पज्ञानी भनेको हो, तर ज्ञानै हो। थोरै चाहिँ ज्ञान, एक मुठी चाहिँ चामल नहुने, बोराभरिको मात्रै चामल हुने भन्ने हुन्छ र ऊ एक बोरा चामल हो भने यो जीवात्मा पनि चामलै हो, तर कति हो त भन्दा एक मुठी चामल हो। हो, त्यस्तो सम्झिनुपर्छ, उयो हो, उही चिज हो भनेर होइन। नात्वंश वाचको ममेत्यनेव तल्लाभात हो। त्यसरी तथा भूतात्मया पिण्डे व्याप्ते सम्पूज्य तन्मयः आबाह्यार्चादिषु स्थाप्यः न्यस्ताङ्गं मां प्रपूजयेत्। तया भनेको आत्मभूतया भनेको उपासकका रूपमा रहनुभएका, अणुरूपमा रहनुभएका पनि पिण्डे भनेको यही देह शरीरमा, व्याप्ते भनेको व्याप्त भएर दीप स्वभावले चाहिँ यस प्रकारले यसलाई ग्रहण गरेको अर्थात् दीप रूपमा एक स्थानमा हृदय स्थानमा बसेर धर्मभूत ज्ञान रूपी किरणहरूद्वारा सम्पूर्ण संसार यसरी प्रसारित भएर रहनेवाला यथा प्रकाशत्येक कृष्णम लोकमेवं रवि। एकै सूर्य उदाएर सारा संसारलाई आफ्नो प्रकाशद्वारा प्रकाशित गरे जस्तै एकै हृदय देशमा बसेर सम्पूर्ण शरीरभरि पुरातिर आफ्नो ज्ञान रूपी किरणहरू फैलाएर सबै शरीरलाई यसरी सञ्चालन गर्नेवाला क्षेत्रम क्षेत्री, क्षेत्रको क्षेत्री भएर, क्षेत्र भएर माने शरीर, यो शरीरको शरीर मालिक भएर कृष्ण प्रकाशयति सम्पूर्ण शरीरलाई प्रकाशित गर्छन् जसरी यसरी व्याप्तम देहम देहभरि व्याप्त भएको ईश्वर सर्वत्र भनेर सम्पूज्य यसरी पूजा गरेर संस्कृत शरीरे भनेको त्यो शरीर पनि संस्कृत हुनु पर्यो, नुहाइ धुवाइ गरेको संस्कृत भनेको फेरि यो संस्कृत भने होइन कि शुद्ध पवित्र हुनु पर्यो। र हृत पद्मे मानसोपचारै हृदय रूपी कमलमा चाहिँ मानसोपचारद्वारा तन्मय तदात्मको देशिक तदात्मक रूपमा चाहिँ उनी आत्मामा भएको भनेको तदात्मक भनेको ऊ आत्मा ईश्वर आत्मा भएको सम्बोधन गरेर यसो चिन्तन गरेर सम्पूज्य इत्थम यसरी गर्ने। न्यस्ताङ्गम न्यास पनि गर्नुपर्छ। आहितानि अङ्गानि हृदयाङ्ग मात्रा यस्मिन् सतम मम सम्पूज्य, यस्ता प्रकारले न्यासयुक्त भएर मेरो पूजा शरीर मनमा पनि हृदयमा पनि चिन्तन गरोस्। पाद्योस्पर्शार्हणादीनुपचारान् प्रकल्पयेत् धर्मादिभिश्च नवभि कल्पयित्वासनं मम पद्ममष्टदलं तत्र कर्णिकेसरोज्ज्वलम् उभाभ्यां देवतन्त्राभ्यां मह्यं तु भय सिद्धये। धर्मादिभि भनेको धर्म ज्ञान वैराग्य ऐश्वर्य यी चिजहरूलाई आसन पर्यङ्क स्याग्ने आदि कोणेषु पादै अधर्मा ज्ञान वैराग्य अनैश्वर्य इत्यादि रूपै पूर्वादिक्षु माने भगवानको पूर्व पश्चिम उत्तर दक्षिणमा के के चिजहरू कल्पना गर्नुपर्छ। धर्मादि भनेको जस्तो धर्म ज्ञान वैराग्य र ऐश्वर्य भन्ने चिजहरू आसन पर्यङ्क अग्नि आग्नेय कोणमा अग्निकोणमा चाहिँ धर्म ज्ञान वैराग्य र ऐश्वर्य छन्। भगवानको अग्निकोणमा को को बसेका छन् त भन्दाखेरि यिनी बसेका छन्। र त्यसै प्रकारले पादै पाउतिर चाहिँ के छ अधर्म अज्ञान अवैराग्य अनैश्वर्य यी पूर्व दिशामा छन्। पादै पूर्व दिशामा यिनका पाउ छन् भनेर यो पूर्व पाउमा छन् माने भगवान्कै दाहिने दक्षिण माने अग्निकोणतिर यी छन्, पूर्वतिर यी छन्। र विमला उत्कर्षिणी आदिहरू गरेका ज्ञान क्रिया योगा इत्यादि जो चामरकरी छन् नि अष्ट चामरकरीहरू हो यिनीहरू चाहिँ ततः परम, त्यो भगवानको परम यसरी पछाडिपट्टि छन्। प्राहुी सत्या तथे ईशान, ईशान कोणमा यिनीहरू छन्। नवमूर्तय, नवमूर्ति चामारकरीहरू भगवानको यसरी ईशान कोणमा छन् मूर्तय। इतिभि मूर्तिभि युक्तम कर्णिका केशरोज्ज्वलम भनेको त्यो माने त्यो कमल रूपी हृदय छ नि त, त्यहाँ चिन्तन गर्ने हो। त्यही हृदय रूपी कमलको पूर्वतिर, दक्षिणतिर, पश्चिमतिर सामनेमा को को छन् भनेर यसरी कर्णिकायाम, कर्णिकामा यिनीहरू छन् उज्ज्वलम यद्वा कर्णिकायाम केशरै तत्रस्था सूर्य शोभा अग्निमण्डलै, सूर्यले शोभायुक्त भएको अग्निमण्डल उज्ज्वलित भएर बसेको छ।
आसन।
अष्टदल कमल बिचमा अग्नि जस्तो, यस प्रकारले अष्टदलानी आठ दलले युक्त भएको कमल पद्मम मम आसनम, त्यो चाहिँ मेरो हृदयमा आसन छ त्यस्तो, त्यसमा चाहिँ भगवान बस्नुभएको छ भनेर कल्पना गर्दै तत्र तस्मिन त्यसमा चाहिँ माम प्रतिष्ठाप्य त्यो कमलमाथि मलाई प्रतिष्ठित गरेर उभय सिद्धये भनेको भुक्ति मुक्ति प्राप्तये, भुक्ति र मुक्ति दुवै चिज प्राप्त गर्नका निमित्त उभाभ्याम वेद तन्त्र विधिभ्याम वेद र तान्त्रिक विधिद्वारा मह्यम मलाई चाहिँ पाद्यादीन उपचारान भनेको मनैद्वारा पाद्य अर्घ्य आचमन आदि उपचारहरू जो 16 उपचारहरू छन् ती 16 षोडशोपचारहरूलाई प्रकल्पयेत भनेको निवेदन गरोस्, अर्पण गरोस् 16 उपचारहरू। तत्र स्पर्श आचमनम, स्पर्श नै आचमन हो, हृदयलाई यसरी छुनु नै आचमनी इत्यादि यसरी छोएर हृदयलाई छोएर नै सबै कुरा अर्घ्य पाद्य आचमन भनेर हृदय छोएर अर्हणम अर्घ्यम अर्हण गर्नु इत्यादिहरू पूजा सामग्रीहरू भेट सामग्री नै अर्घ्य हुन् इत्यादि भन्दै एक एक चिजहरू सम्झिँदै त्यसरी हृदयलाई छुने। सुदर्शनम पाञ्चजन्यम गदाशिशो धनुर्हलात् मुसलम कौस्तुभम मालाम श्रीवत्सम चान पूजे। त्यसपछि मेरा जो आभूषणहरू छन् तिनको पनि पूजा गरोस्। सुदर्शनम सुदर्शन चक्रको, पाञ्चजन्यम पाञ्चजन्य शङ्खको, गदा होइन असी चर्म हलान इत्यादि मुसलान हलमुसलहरू, कौस्तुभमणि माला श्रीवत्स चिन्ह आदिहरूलाई पनि क्रमशः मेरा अङ्गमा छन् भनेर कल्पना गर्दै पूजन गरोस्। सबै चिजहरू यहाँ विराजमान छन् भनेर। अनि त्यसै गरी मेरा द्वारपालहरू पनि नन्द सुनन्द गरुड प्रचण्ड चण्ड महाबल बल यसै प्रकारले कुमुद र कुमुदेक्षण गरेका यस्ता प्रकारका द्वारमा दुई दुईवटा द्वारपालहरू यसरी चिन्तन यी सबै द्वारपालहरूको पनि यसरी चिन्तन गरोस्। अनि त्यस पछाडि अब यसरी तिनीहरूको पनि चिन्तन गरिसकेपछि मेरा अरू पनि संसार सञ्चालन गर्नका निमित्त बनाइएका जो देवताहरू मेरा पदाधिकारीहरू छन् तिनीहरू दुर्गा, विनायक, व्यास, विश्वक्सेन, गुरु, सुरहरू अरू देवताहरू पनि सबैलाई पनि स्वयं स्वयं स्थाने उनीहरूको उनीहरूको स्थानमा राखेर उनलाई पनि बलिदिने। जस्तो यहीँ पनि अब गरुड स्तम्भको प्रतिष्ठा भएपछि गरुड स्तम्भका वरिपरि सबै देवताहरूलाई त्यहाँ बोलाइन्छ। भगवान्लाई भोग लागिसकेपछि यति चामल, दुध, भगवान्को तीर्थ, धूप बत्ती इत्यादिहरू, घन्टी सबै लगेर सम्मानपूर्वक यी देवताहरूलाई भगवान्को प्रसाद दिनका लागि गइन्छ, बलि दिइन्छ। बलि भनेको त्यो भेट भगवान्को तर्फबाट पूजा प्रकाश हो। यसरी चाहिँ त्यहाँ राखेर त्यस्ता प्रकारका ती देवताको पनि पूजा गरोस्। हो, देवताको पूजा पनि गर्नुहुन्छ, तर कसरी गर्ने हो त? यसरी भगवान्को सम्पूर्ण भित्री सारा आराधनाहरू सबै गरिसकेपछि अनि भगवान्का अङ्गका रूपमा भगवान्का द्वारपाल स्वारपाल सबैको उनको माथिबाट पूजा गर्दै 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 ल्याएर अनि देवताहरूको पनि कुन ठाउँमा राखेर पूजा गर्नुपर्ने हो त्यो ठाउँमा त्यहाँ देवताको पनि पूजा गरेर पूजा गर्नु भनेको भगवान्लाई भोग लागेको प्रसाद देऊ, भगवान्मा चढाएका फुल देऊ। जसरी तपाईँ हामीहरू भगवान्का अगाडि गएर तीर्थ लिन्छौँ, तुलसी लिन्छौँ, प्रसाद लिन्छौँ, सठारी लिन्छौँ, अनि भगवान्को प्रसाद लिन्छौँ, बालभोग लिन्छौँ, अनि कति आनन्द खुसी भएर भगवान्को नाम लिएर हामी आनन्दित हुन्छौँ।
आफ्नो देवतालाई खिलाउनु।
हो त्यसै गरी देवतालाई पनि हामीहरूले लिए जस्तै भगवान्को प्रसाद दिएर सम्मान लिएर खुसी बनाउने, यसरी पूजा गर्ने देवताको भनेको यो तरिकाले देवताको पूजा गरेर होइन।
ए नारायण।
सोही सोही स्थाने त्वभिमुखान, उनीहरू भगवान्का अभिमुख भएर भगवान्तिर दर्शन गर्न फर्केर बसे। त्योभन्दा गरुड स्तम्भको ठिक्क अगाडि उभिनु हुँदैन, त्यहाँ अगाडिपट्टि भगवान्का भक्तहरू हुन्छन्, त्यहाँ उभ्यो, यता उभिएर हेर उनलाई पनि देवताहरू आएका छन् भनेर देवताको भाव त्यहाँ उनी आफ्ना ठाउँमा उभिएर आएका भक्त जस्तै हुन्, भगवान्का भक्त जस्तै मानेर देवताहरूलाई पनि यसरी पूजा गर भनेको, यसरी सम्मान गर, उनको पनि इज्जत गर पहिला। अनि त्यसपछि अरू सामान्य मनुष्य भक्तहरूलाई माथिबाट पूजा गर्दै गर्दै ल्याएर अनि देवताहरूको पनि सम्मान गरिसकेपछि अनि मनुष्य भक्तहरूलाई यसपछि दिइयो तीर्थ प्रसादहरू, यसो तरिकाले पूजा गर भनेको। त्यो बलि पनि भइसकेपछि अनि मात्र तीर्थ प्रसाद हुन्छ अरूका लागि। पूजयेत प्रोक्षणादि, प्रोक्षणादिहरू गरेर तिनीहरूलाई प्रोक्षण त्यही पूर्ण कुम्भको तीर्थमा जलले प्रोक्षण गर्ने पहिला, अनि त्यसपछि त्यसमा फुल अक्षता तीर्थ दिने, अनि त्यस पछाडि भात प्रसाद इत्यादि जे भोग लागेको छ त्यो दिने, अनि त्यस पछाडि माला पुष्पहरू दिने, धुप गर्ने, बत्ती गर्ने, अनि त्यस प्रकारले भएर ल देवताहरू सधैँ यहाँ भगवान्को सेवामा विराजमान रहनुहोस् है, खुसी रहनुहोस् भनेर उनीहरूलाई खुसी बनाएर यसरी आउने हो। यो हो देवताको पूजा भनेको। अब त्यहाँभन्दा तल भूत प्रेतहरू त अझ मान्छेभन्दा पनि तलका हुन्, उनीहरू त यता भगवान्कातिर आउनै सक्दैन भने त्यस्तालाई इष्ट मान्छन् यो दुनियाँमा।
सीता।
ल।